बारको दशाह मोगोक विपश्यना ध्यान शिविर 59 भनेपछि 59 बारको ध्यान शिविर आज आरम्भ हुँदैछ र आज प्रथम दिन पनि हो। योगीहरू नियमको बारेमा त हिजो सबैले सुनिसक्नुभयो होइन? र सुने अनुसारले पालन हुन्छ कि हुन्न? र हिजो के के सुनाउनु भयो मैले त सुनिनँ, तापनि अलिअलि थपथाप गर्न पर्ने खाले पनि थप्दिन पर्यो। योगीहरू शिविर प्रवेश भएपछि अहिले आफूले घरबाट कुनै खानेकुरा बोकेर ल्याउन हुँदैन भन्ने हिजो भन्नुभयो कि भन्नु भएन पनि? ल्याउनु भएको छ भने पनि अहिले यौङ्घामा राख्न दिनुहोस्, फर्किँदाखेरि लिएर जानुहोस्। र अनि मोबाइल फोनहरू पनि राख्न हुँदैन। योगीहरू मोबाइल फोन राख्नुभएको छ कि भएको छैन? योगीहरूले फोनहरू छन् कि छैनन्? फोन छ भने पनि कि घर पठाइदिनुहोस् कि आँटे गर्नुपर्छ। अनि MP3, MP4हरू देशना सुन्ने MP3, MP4 बक्सहरू पनि राख्न मिल्दैन। किन भन्दा अहिले यहाँ ध्यान शिविरमा यहाँबाट जो देशना गरिएको, यहाँबाट खोलिदिएका टेकुहरू मात्रै यहाँ बसुन्जेलभरि त्यति मात्रै सुन्नुपर्छ। आफ्नो व्यक्तिगत घरबाट ल्याएर सुन्न पाइँदैन। बुझ्नुभयो नि? आवाज खोलेर सुनौँ भने अरूलाई बाधा पर्छ, कानमा राखेर सुनौँ भने गाना सुन्नुभएको छ कि के सुन्नुभएको छ थाहा हुँदैन। र त्यसो हुँदाखेरि MP3, MP4 बक्सहरू पनि कसैले ल्याउनु भएको छ भने आँटे गर्नुहोला। र यहाँ पनि हुँदैन, आफ्नो असाउमा पनि खोलेर सुन्न हुँदैन। यहाँबाट अब शिविरबाट बिदा भएपछि त तमहरूको इच्छा हो त्यो, तर यहाँ अहिले यहाँ यो शिविरमा बसुन्जेलसम्म यहाँबाट दिएको देशना र यहाँबाट खोलिदिएका सिडीहरू मात्रै सुन्नुपर्छ। योगीहरू बुझ्नुहुन्छ नि? यो हिजो पनि भन्नुभएको त थियो होला, भन्नुभएको थियो हिजो, यो भन्नुभयो कि भन्नु भएन? त्यसो भए यो चाहिँ फेरि हिजो भनेबाट उपनियमहरू थपथाप गरिएको र अहिले विकसित युगले गर्दाखेरि हिजो आज देशनाहरू सुन्न एउटा सानो मेमोरीले पनि काम गर्न थालेको हुँदाखेरि नियम पनि त्यही अनुसारले बढाएर लानु पर्यो। अब कसैले एउटा मेमोरीमा धर्म देशना पनि हुन्छन्, गानाहरू पनि हुन्छन्, अब किसिममा हाल्दा हुन्छ भनेदेखि कानमा लगाएर सुन्नुभएको छ भने के सुन्नुभयो थाहा हुँदैन। आवाज निकालेर सुन्नुभयो भने आफूले मात्र नभइकन अरूलाई पनि बाधा पर्छ। त्यसो हुँदा शिविरभरि चाहिँ शिविरमा दिएको शिक्षा र शिविरमा मिलेको आहारले नै चित्त बुझाएर बस्नुपर्छ। सकिन्छ कि सकिन्न? नसक्दाका दिन चाहिँ भनेर जाँदा हुन्छ। बुझ्नुभयो नि? नसक्दाका दिन चाहिँ भाग्न चाहिँ पर्दैन, सजिलो बाटो पनि खोलिदिएको नि त। शिविरमा चाहिँ कसैलाई नियमभित्र बसुन्जेल चाहिँ सिकामभित्र राख्नु पर्यो। बिहारबाट बाहिर हो भने त यहाँको सिकामदेखि अलग भयो, बुझ्नुभयो नि? त्यसो भए आउने जाने ढोका चाहिँ खुल्ला छ, के छ? तर अब आउनलाई चाहिँ शिविरबाट अझै पनि आउँदै हुनुहुन्छ, नयाँ थपिँदै हुनुहुन्छ। दूरबाट आएकालाई हो भने त एक दुई दिन ढिला भएकोलाई पनि दूरबाट आउँदाखेरि यातायातको असुविधा पनि हुन सक्छ र विषय धेरै प्रकारको पर्न सक्छ र दूरबाट आउनेलाई चाहिँ एक दुई दिन ढिलाएर आइपुगे पनि स्वीकार गरिएकै छ, गरिँदै पनि छ। र यही मगोकैलाई चाहिँ स्वीकार गरिदिएको छैन। मगोकैलाई चाहिँ शिविर प्रवेश हुने दिन आउनुपर्छ, तैपनि योगी हुनको लागि नै योगीकै रूपबाट आउनुपर्छ। भरे योगीकै रूपबाट नआइकन हिजो यहाँ प्रवेश भइसकेकालाई फेरि बिदा गर्नु पनि पर्यो, देख्नुभयो होला नि। शिविर प्रवेशको रूपमा नभइकन स्वार्थी रूपले आउने पनि हुन्छन्। स्वार्थी रूपले हिजो म यहाँ आएर यसो हेर्दाखेरि गन्ध आयो र अनि उत्तिखेरै उपासकलाई बोलाएर निकाल्न भनेको। यो मदिरा मात मदिरा पिएर आउनेलाई पनि मिल्दैन। यो चाहिँ अब बिहार हो। के हो? बिहार हो। बिहार हुँदाखेरि बिहार अनुसारकै नियममा आफू बस्न सकियो भने चाहिँ राम्रो हो। र नियममा बस्न नसक्दाका दिन केही अप्ठ्यारो छैन, छ त? नसक्दाका दिन कसो हो? आफ्नो घर छँदैछ नि, अप्ठ्यारो कुरा त केही आउँदैन नि, आउँछ त? र नम्बर 1 नियमलाई चाहिँ राम्रो ध्यान दिनु होला। महागाण्डा स्याहारले पनि भिक्षुहरूलाई ओबा दिँदाखेरि सैकाउँ सिफो पठमा नम्बर 1मा चित्त राम्रो सोझोपना हुनुपर्छ। चित्त कस्तो हुनुपर्छ? सोझोपना हुनुपर्छ। सोझोपना भन्दाखेरि मुखले ठिक्क पार्ने, भित्र चाहिँ कसो अरे? मुखले ठिक्क पारेर भित्र दिक्क खाले नहुनु अरे सोझोपना। सोझोपना हुनुपर्छ नम्बर 1मा चाहिँ। र सोझोपनामा जस्तै योगीहरूमा, अहिले योगीहरू भए ठाउँमा योगी वाकसहरू हुनुहुन्छ, योगी हेरचाह। अब नियमको बारेमा उहाँहरूलाई पहिलेदेखि नै यस प्रकारले हेरचाह गर्नु, यिन यिन विषय ख्याल गर्नु भनेर बताइएको हुन्छ। हुँदाखेरि योगी वाकसहरूले नियममा अलिकति तलमाथि भयो भने उहाँहरूले भन्नुहुन्छ। भन्नुभयो भने अब या कोही आफूभन्दा उमेरमा साना भएका वाकस पनि हुन्छन्, खानदानीय साना व्यक्ति पनि हुन्छन्, उमेरका साना पनि हुन्छन्, खानदानीय साना भन्ने बुझ्नुहुन्छ नि, खानदानीय साना भएका पनि हुन्छन्। या उमेरको गुणले खानदानीय गुणले आफू ठुलो भए तापनि शिविरभित्र चाहिँ योगी वाकस चाहिँ नियमले आफूभन्दा ठुला भइरहेका हुन्छन्, त्यो बुद्धि दिनुहोला। उहाँहरूले भनेपछि ए तिमीहरूले मलाई भन्ने भन्ने खाले भाव पनि नराखिदिनु होला, बुझ्नुभयो नि? ए तिमीहरूले मलाई भन्ने भन्ने खाले पनि नराखिदिनु होला। भरे योगी वाकस गर्नेलाई अप्ठ्यारो पर्छ। के हुन्छ? अप्ठ्यारो पर्छ। मलाई अराउने उस्तै भएर कोही त अब डेरा आँखाले हेर्ने पनि हुनसक्छ नि त, पृथक जन हो नि त, होइन? पृथक जनको स्वभाव हान्ने राँगाले चाहिँ डेरा आँखाले हेर्ने पनि हुन्छ नि। आफू योगी भएर आइएको छ, पुरा हान्ने राँगाले चाहिँ हेरियो भनेदेखि सुहाउँछ? सुहाउँछ कि सुहाउँदैन? सुहाउँदैन। र त्यसो हुँदाखेरि सुबचो हुनपर्छ, भनेकोलाई राम्रो प्रकारले त्यसलाई स्वीकार गरेको हुनपर्छ, बुझ्नुभयो नि? सुबचो हुनपर्छ। र त्यसमा मनमा कुनै आफूले मनमा कालो राख्यो, रिस राख्यो भनेदेखि हानि कसलाई गर्छ? आफैलाई हानि गर्छ। अनि योगी हेरचाहले पनि आफूले दिएको सिमानाभित्रबाट मात्रै काम गर्नुपर्छ। यो चाहिँ मेरो जग्गा हो, यहाँ चाहिँ मैले भन्दा हुन्छ भनेर योगी हेरचाहले पनि अलिकति माथिबाट बोल्न पनि हुन्छ त? हुँदैन। मिठो हिसाबले नियम अन्तर्गतबाट बोल्नुपर्छ। अनि यदि आफूले भन्दा भएन भनेदेखि नाम लेखेर, उहाँको नाम, थर, गाउँ, ठाउँ लेखेर ल्याएर यहाँ चढाउनुपर्छ। चढाइएन र पछिबाट थाहा पाउन गइयो भने कसुर चाहिँ योगी हेरचाहको हुन्छ, बुझ्नुभयो नि? पालन गर्न सकिन्छ होइन? उपासिकाहरू सकिन्छ? सक्न पनि पर्यो, किन भन्दा आफू ज्ञान चाहिएर आइएको। नम्बर 1मा सैकाउँ सिफो प्रथममा सोझोपना, चित्त राम्रो हुनलाई नम्बर 1। हुन त स्कुलमा पनि छ होला, सैटा सिका पिन्या, पिन्या कति नम्बरमा छ? सैटा सैकाउँ सिफो सिका हो, सिका भनेको नियम नि, सिकाङ्गो लेजाफो लाइनाफो टुटिया हो, पिन्या टफो, यहाँ पनि त्यस्तै हो। सोझोपना पहिला हुनुपर्छ, चित्त पवित्र हुनुपर्छ। दुईमा नियमलाई राम्रो पालन गर्नुपर्छ। अनि त्यति दुईटा सफल भयो भने बल्ल विद्यालाई चाहिँ जो आफूले धर्म श्रवण गरेर प्राप्त हुने, जो ध्यानबाट प्राप्त हुने, यो चाहिँ नम्बर 3 मा। त्यो त अब आफआफ्नो कोसिस र आफआफ्नो ज्ञान तेज भए भए अनुसारले हुने कुरा हो। र आफ्नो चित्त आफूले सुधार्नुपर्ने कुरा, नियम आफूले पालन गर्नुपर्ने कुरा, यिनी दुईटा चाहिँ बाहिरबाट टाठै देखिने कुरा हो। बुझ्नुभयो नि? सोझोपना नभएका व्यक्तिहरू पनि चिनिन्छन् कि चिनिन्नन्? छोटो समयमै चिनिन्छन्। नियम उल्लङ्घन गर्ने व्यक्ति त झन् टाठै चिनिन्छन्। त्यसकारणले आफूले धर्म बुझाइ कतिको छ भन्ने कुरा त त्यो त अब जति बुझ्न सक्नुहुन्छ त्यति मात्रै बुझ्नुहुन्छ, आफ्नो ज्ञानले भेटे जति मात्रै लिने हो। अब कत्रो भाँडो लिएर आउनुभएको छ, अब सानो कटोरो ल्याउनु भएको छ, यहाँबाट डरमले नै खनाए पनि यहाँ जति छ लिन सक्ने त्यति मात्रै अट्ने त हो, अरू सबै के हुन्छ? पोखिन्छ। अथवा कत्रो भाँडो लिएर आउनुभएको छ त्यति त लिएर जान सक्नुहुन्छ। र नसकेको पनि जबरजस्ती पनि हुँदैन। अनि ल्याएको भाँडो पनि सबैतिरबाट सुरक्षित छ कि या कतै टुटेको फुटेको चुनी छ त्यो पनि थाहा हुँदैन। भरे भरियो अब उठाएर जान्छु भन्ने बेला उठाउँदाखेरि त रित्ताको रित्तै। कोही त्यस्तो पनि हुन सक्छ कि सक्दैन? चुनी त ल्याउनु भएको छैन होला नि, ठुलो सानो जस्तो ल्याए तापनि चुनी ल्याउनु भएको छैन भने अलिकति भए पनि लान सक्नुहुन्छ। ल्याएकै भाँडो चुनी छ भने त जस्तो आयो त्यस्तै भयो। यो शिविर पनि जस्ताको तस्तै, अर्को शिविर पनि जस्ताको तस्तै। अघिल्लो शिविर चढ्यो, अब दोस्रो शिविरमा त धेरै शिक्षित भयो कि भन्दाखेरि झन् दोस्रो शिविरमा त म पुरानो हौँ नि भन्ने खाले कोही त्यस्तो पनि हुन्छ नि त, हुन्छ कि हुन्न? जुन शिक्षित भएर झन् नम्रेर आउने ठाउँमा झन् पुरानोको घाउ लिएर झन् कडापना भएर आउने भयो भने त भाँडो कस्तो ल्याएका हुन्छन्? चुनी। त्यसो त चुनी त नल्याउनु होला, ल्याउनु भएको छ। र नम्बर 1, योगीहरू चित्तलाई सोझोपना राखेर, जस्तै प्रधानीय अङ्गमा पनि सोझोपनालाई प्रधानीय अङ्गमा पनि भन्नुभएको छ भगवानले। ज्ञान पाउनमा प्रधानीय अङ्ग 5वटा छन्। ज्ञान पाउने प्रधानीय अङ्ग कति? 5वटा छन्। त 5वटामा श्रद्धा, स्वास्थ्य, सोझो मन। नम्बर 3 मा के छ? ज्ञान पाउनमा प्रधानीय अङ्गमा सोझो मन, ज्ञान पाउनको लागि सोझो मन नभइकन हुँदैन। र श्रद्धा, स्वास्थ्य, सोझो मन अनि वीर्य, कोसिस, अनि सही र विषयलाई छुट्याएर जान्ने ज्ञान, सही र विषयलाई छुट्याएर जान्ने ज्ञान, बुझ्न सक्ने ज्ञान भएका व्यक्ति पनि हुनपर्छ। अब कोही त अब जति भने पनि 16 दुना 8 खाले पनि हुन्छ नि, होइन त? जति भने पनि कसो हो? 16 दुना 8। जति भने पनि 16 दुना 8, केही पनि आफ्नो भनाइले यहाँबाट दिएको उपदेशले केही पनि नभेट्ने पनि हुन्छन् कतिपय। कतिपय झन् उपदेश सुनेर बिच्किने हुन्छन्। अहिले हेरौँ न भगवानको शासनमा देवदत्त, सबैले सुन्नुभएको छ होला, देवदत्त सुन्नुभएको छैन? देवदत्त जब शासनमा पनि आए, प्रव्रज्या पनि भए, चिवर पनि लगाए, चिवर लगाएर आचरण पनि गरे, लौकिक समापत सम्पूर्ण सिद्धि गरे, सफल गरे, तर लोकोत्तर मार्गको चाहिँ केही पनि गर्न सकेका छैनन्। लौकिकपट्टिको चाहिँ टुङ्ग्याए। अभिज्ञानहरू अब पूर्व पूर्व जन्म हेर्ने, पूर्व निवेश निषेध ज्ञानहरू, आकाशमा उड्ने अभिज्ञानहरू, अनेक प्रकारका रिद्धि बल बताउने शक्तिहरू, यिनी लौकिकमा त सफल प्राप्त गरे, तर लोकोत्तरपट्टिको स्रोतापन्न, सकृतगामी, अनागामी ती ज्ञानमा छैनन्। तर त्यो स्थितिमा आफूले त्यो लौकिक सिद्धि प्राप्त गरिएकोमा के भइदियो भन्दाखेरि अभिमान चढेर आयो। के भइदियो? अब अभिमान चढ्दियो। अभिमान चढिसक्ने बित्तिकै लोकोत्तर निर्वाणको बाटो नै बन्द भइगयो। अन्तिम अभिमान चढ्दाखेरि कहाँसम्म उनले बिगार्न पुग्यो भन्दाखेरि भगवानसँग गएर पनि विरोध गरे।
विरोध गरेर पञ्च अनन्तरीय कर्मसम्म पुगे। त्यत्रो समाधि पाइसकेका व्यक्ति पनि पञ्च अनन्तरीय कर्म गर्न पुगे। भगवानलाई ढुङ्गा हानेर मार्छु भनेर मार्न पनि बल गरे, तर भगवान कसैको हातबाट मर्न हुँदैन। भगवानलाई कसैले मार्न पनि सक्दैनन्, कसैले मार्न पनि सक्दैनन्। कसैले मार्छु जति नै संसारै खनेर मार्छु भने तापनि भगवान अरूको हातबाट मृत्यु भगवानको हुँदैन। बुझ्नुभयो नि? अरूको हातबाट भगवानको मृत्यु हुँदैन। र देवदत्तले सिर्फ ढुङ्गाको चोइटो गएर चाहिँ अलिकति खुट्टामा लाग्यो, अलिकति चोट लाग्यो, हो त्यो अनन्तरीय कर्म भयो। साथै सङ्घभेद गरे, सङ्घभेद पनि गरे। उनलाई ठुलो व्यक्ति हुन मन लागेको, आफू भगवानको जग्गामा बसेर भगवान बन्न मन लागेको, त्यत्रो सफल त गरिसकेका थिए लौकिक, आखिरी अनन्तरीय कर्म हुँदाखेरि सबै समाधि जति रित्यो, केही पनि छैन, जिरो भयो, फेरि सुन्ना, केही पनि छैन। अन्तिम मृत्यु पश्चात अविचि नरक। कहाँ पुगे? अविचि नरक। र अहिले अब अलिकति जानेर अलिकतिलाई धेरै जाने चाहिँ गरेर त्यसबाट अभिमान बढायो भने पनि त्यही अभिमानले पनि आफूलाई अपाय दुर्गतिसम्म पनि पुर्याउँछ कि पुर्याउँदैन? पुर्याउँछ। त्यसकारणले सही र विषय छुट्याएर जान्ने ज्ञान पनि बलियो हुनुपर्छ। अहिले मैले जति बुझ्दै गरेको कुन स्थितिमा छ, सही लोकोत्तर मार्गमा आएको छ छैन भन्ने जान्ने ज्ञान पनि चाहिन्छ कि चाहिन्न? श्रद्धा, स्वस्थ, सोझो मन, वीर्य, ज्ञान, यिनी प्रधानी अङ्ग पाँचवटा हुन्। प्रधानी अङ्ग कतिवटा? देवदत्तमा लोकोत्तर यो मार्गको अलिकति पनि ज्ञान भएन, लौकिक लोकोत्तर छुट्याएर जान्ने ज्ञान पनि भएन। लौकिकको त सफल भयो, तर लोकोत्तरको मार्ग केही पनि छैन। त्यतिले नै मलाई पुरा भयो भनेर बसे। अब बुद्धको जग्गामा म बुद्ध हुन्छु भन्थे। सारीपुत्रहरू, मौद्गल्यायनहरू, उहाँहरू त अरहन्त ज्ञानले पनि सफल प्राप्त गरिसक्नु भएको थियो। उहाँहरूलाई पनि अनेक नराम्रो वचन बोलेर कसुरहरू, वचन कर्महरू गर्ने देवदत्तले, बुझ्नुभयो नि? कोही चाहिँ विवेक गर्दा गर्दै गर्दा गर्दै खोजी गर्दा गर्दै मिथ्या दृष्टि भएर बस्ने पनि हुन्छन्। खोजी गर्दा गर्दै मिथ्या दृष्टि भएर बस्ने। भगवानको पालामा फेरि सुभद्र परिभोज भन्ने त सुन्नुभएको छ नि, भगवानका अन्तिम श्रावक सुन्नुभएको छ? को अरे? सुभद्र परिभोज। हुन त उमेरमा हेर्दाखेरि त उनी भगवानभन्दा पनि उमेर छिप्पेका व्यक्ति हुन्, किन बुद्ध कोलाहललाई भेटेका हुन् नि त तिनले। उनको इतिहासलाई हेर्दाखेरि बुद्ध कोलाहल, बुद्ध उत्पत्ति हुनुहुन्छ भन्ने कुरा 1000 वर्ष अगाडिबाट कोलाहल हुन्छ। कोलाहल भन्ने बुझ्नुहुन्छ नि? म्यामाले कलाहाला भन्ने बुझ्नुहुन्छ? कलाहाला भनेको के हो? तमहरूले बुझे अनुसारले यो कलाहाला हो भने पर के हो? हल्ला मात्रै हो, हो हल्ला मात्रै हो भनेर त्यसरी बुझेका छन् धेरै जसोले। कलाहाला, यो यस्तो भयो अरे, त्यो पनि कलाहाला हो भनेपछि नहुँदो हो भन्नेतिर बुझिदिन्छन् उहाँहरू। असली कलाहाला भनेको कोलाहल भन्ने पाली शब्द हो, कलाहाला भन्ने म्यामा शब्द होइन, भन्नुभयो नि? कलाहाला भन्ने म्यामा शब्द होइन, पाली शब्द हो। तर अहिले लौकिक प्रयोगमा धेरै आएको हुँदाखेरि, प्रयोगमा आएको भन्दाखेरि धेरैले अब त्यो शब्द चलाइराखेकोले गर्दाखेरि म्यामा शब्द हो कि जस्तो भएको छ। अब कलाहाला भन्दाखेरि अब सुनिराखेको हो त यो म्यामा शब्द जस्तो, हुन त पाली शब्द हो। कलाहाला भनेको हल्ला निस्केको, नहुँदो हल्लालाई भनेको होइन है। हल्ला निस्किनेमा हुँदो पनि हुन्छ, नहुँदो पनि हुन्छ हल्ला निस्किनेमा। तर हो यो कलाहाला चाहिँ नहुँदो हल्ला चाहिँ होइन, हुँदो पनि हल्ला निस्केकोलाई कलाहाला भन्छ, बुझ्नुभयो नि? अहिले जस्तै कल्प कोलाहल हुन्छ। कल्प कोलाहल भनेको यो कल्प प्रलय हुन, यो पृथ्वी प्रलय हुन, प्रलय हुनभन्दा एक लाख वर्ष अगाडिबाट कल्प कोलाहल हुन्छ। कल्प कोलाहल भनेको ए अबका 1 लाख वर्षमा यो पृथ्वी सबै प्रलय हुन्छ भनेर हल्ला हुन्छ। पृथ्वी प्रलय हुन्छ, पृथ्वी प्रलय हुन्छ 1 लाख वर्ष अगाडि। 2012 कालाई भनेको होइन नि, बुझ्नुभयो नि? त्यो 1-2 वर्ष अगाडिको कोलाहल भनेको होइन। कल्प प्रलय कसलाई हो? पृथ्वी हो। त्यो पृथ्वी प्रलय चाहिँ 1 लाख वर्ष अगाडिबाट कोलाहल हुन्छ, बुझ्नुभयो? अनि त्यो कोलाहल कसले गरिदिन्छ त भन्दाखेरि माया क्यालेन्डरले होइन। कोलाहल कसले गरिदिन्छ भन्दा देव ब्रह्माले गरिदिन्छन्, ब्रह्माजीहरूले गर्छन्, देवताहरूले गर्छन्। ब्रह्माजीहरूको आयु अब कल्प कल्पसम्मको आयु छ नि त। ब्रह्माजीको आयु अब 100 वर्ष, 1000 वर्ष, लाख वर्ष, करोडौँ वर्ष, त्यो सङ्ख्याले पुग्दैन आयु। लामो हुँदाखेरि उहाँहरूको कल्पले छ आयु। हो, ती लामो आयु भएका ब्रह्माजीहरूले जान्दछन्, बुझ्नुभयो नि? जान्दछन् र यो पृथ्वी प्रलय हुनभन्दा 1 लाख वर्ष अगाडिदेखि नै मनुष्य लोकमा भनिदिन्छन्, ए अब पृथ्वी प्रलय हुन्छ है भनेर सबैतिर विज्ञापन गरिदिन्छन्, बुझ्नुभयो नि? के गरिदिन्छन्? विज्ञापन गरिदिन्छन्। विज्ञापन भनेको सबैतिर चेन्यारे गरिदिन्छन्। अनि त्यही चेन्यारे गरिदिएकालाई ए यस्तो अरे नि, अब त 1 लाख वर्षमा त यो पृथ्वी प्रलय हुन्छ अरे, पृथ्वी प्रलय हुन्छ अरे, प्रलय हुन्छ अरे भन्ने जताततै कुराकानी चर्चा चल्छन् कि चल्दैनन्? हो, त्यसलाई भनेको कोलाहल, कल्प कोलाहल। बुद्ध कोलाहल चाहिँ बुद्ध उत्पत्ति हुनभन्दा 1000 वर्ष अगाडिबाट, बुझ्नुभयो नि? बुद्ध उत्पत्ति हुनभन्दा 1000 वर्ष अगाडिबाट। मङ्गल कोलाहल चाहिँ 12 वर्ष, यम मङ्गलम द्वादशाही भन्नुहुन्छ नि, 12 वर्ष अगाडिबाट मङ्गल कोलाहल हुन्छ। अहिले कोलाहल भन्ने कुरा बुद्ध उत्पत्ति हुने कोलाहल पनि देव ब्रह्माहरूले नै हो, उहाँहरूले विज्ञापन गर्दैका। अब संसारमा बुद्ध उत्पत्ति हुनुहुन्छ, क्लेश निभाउने व्यक्ति उत्पत्ति हुनुहुन्छ, क्षीणाश्रव व्यक्तिहरू उत्पत्ति हुनुहुन्छ, अरहन्त व्यक्तिहरू उत्पत्ति हुनुहुन्छ। शब्द त अब धेरै प्रकारले प्रयोगमा आउँछ नि त। क्षीणाश्रव भने पनि त्यही नै हो, अरहन्त भने पनि त्यही नै हो। आश्रव धर्म क्षीण नाश गरेका भनेको, अरहन्त भनेको मुक्ति भनेको, मोक्ष भनेको, भन्नुभयो नि, क्लेश निभाएका भनेको, आखिरी निचोटमा एउटै आउँछ। अनि जब अरहन्त उत्पत्ति हुनुहुन्छ, भगवान उत्पत्ति हुनुहुन्छ, बुद्ध उत्पत्ति हुनुहुन्छ अब भएर हो त्यो विज्ञापन भइदियो संसारमा, चन्यारे भयो भनौँ न। अनि त्यहाँबाट ए अब बुद्ध उत्पत्ति हुनुहुन्छ अरे 1000 वर्ष अगाडिबाट है बुद्ध उत्पत्ति हुनुहुन्छ अरे, अब त साँच्चै नै भगवान उत्पत्ति हुनुहुन्छ अरे। अब त्यतिखेरका मान्छेको मनलाई यसो विचार गर्नुहोस् है, अब त साँच्चैकै भगवान उत्पत्ति हुनुहुन्छ अरे भनेपछि ती व्यक्ति पनि साँच्चैकै भगवानको दर्शन गर्नको लागि कति आशयका रहेछन् भन्ने कुरा बुझ्नुभयो नि। उनीहरूले जति जो मानिरहेका छन्, आदर गरिरहेका छन्, तिनलाई साँच्चैका भगवानमा मान्यता दिन सकेनन्। अब त साँच्चैकै भगवान उत्पत्ति हुनुहुन्छ अरे, हेर्नुहोस् है लोकमा कोलाहल। अनि त्यतिखेर मैले भेट्छु कि भगवान कतै भेट्छु कि, त्यो भगवान उत्पत्ति हुनुहुन्छ, अरहन्तहरू क्लेश नभएका व्यक्ति, क्षीणाश्रव व्यक्तिहरू उत्पत्ति हुनुहुन्छ भन्ने हल्लाले गर्दा मैले भेट्न पाउँछु कि, उसले पनि मैले भेट्न पाउँछु कि, या अनि कसैले भन्छन् अरहन्त भन्ने कहाँ चिनिन्छ र, अनुहारबाट त चिन्न सकिन्न नि, कुन रूपमा हुनुहुन्छ चिन्न सकिन्न। लोकमा एउटा कुरा निस्क्यो भने त धेरै प्रकारले त्यो कुरालाई लोकले आफ्नो विचार अनुसारले विवेक गर्छन् कि गर्दैनन्? एउटा कुरो निस्क्यो नि, अनि त्यही कुरालाई लिएर एकजनाले एक प्रकारले भनेका हुन्छन् भने अर्काले अर्कै तरिकाले भनेका हुन्छन्, अर्काले अर्कै तरिकाले भनेका हुन्छन्। अनि घर घरमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, मेला खेतालामा तिनै चर्चा हुन्छन्। अनि ती चर्चा हुँदाखेरि ए हामीले भेट्न पाए पनि त हुन्थ्यो नि, हो त्यस्तो हुन्छ नि त मान्छेलाई, हुन्छ कि हुन्न?
हुन्छ नि त। अहिले अब कोलाहल नभएकै बेलामा त यसो बत्ती बाएर हे भगवान हजुरको दर्शन गर्न पाऊँ भनेर कति भनिन्छ, भनिन्न त? अहिले कोलाहल छैन र पनि झन् अब उत्पत्ति हुनुहुन्छ भनेर पुरा देव ब्रह्माको चन्या भइसक्दाखेरि आश त हुन्छ नि झन्। अहिले आशै नभइकन त यसो बत्ती सत्ती बाएर दर्शनको इच्छा गरिन्छ कि गरेन? अनि त्यो समयमा उसले मैले भेट्छु कि, उसले मैले भेट्छु कि, त्यो समयमा ती सुभद्र पनि थिए। को थियो? सुभद्र परिभोज, सुभद्र परिभोज। अनि तिनी परिभोज भनेको नि ब्राह्मण कुलका हुन् नि त। अनि त्यतिखेर फेरि अब अलिकति अब जातभातको समस्या पनि अब हाम्रो नेपाल इन्डियामा पहिलेदेखि अब यो समस्या थियो कि थिएन? थियो। भगवान उत्पत्ति नहुँदाखेरि त त्यसैले नै अब जातभातले नै विशेष अग्रसर बनाएर चाहिँ काम गरिरहेका हुन्छ नि त। अनि ती सुभद्र ती पनि अब ब्राह्मण कुलमा जन्मेका, शास्त्रहरू सम्पूर्ण अध्ययन गरिसकेका, तर उनले अध्ययन त गरे अनि बुद्ध कोलाहल पनि सुनिरहेका छन्। मैले कतै भेट्छु कि बुद्ध त यत्तिकै त चिन्न सकिँदैन, बुद्ध चिन्नको लागि उहाँको लक्षण पनि हुनपर्छ, अनि दुई चार चर्चा पनि गरेको हुनपर्छ। अलिकति चर्चा गरिदियो र उहाँका वचन सुन्यो भने बल्ल यी बुद्ध हुन् भनेर अनुमान गर्न सकिन्छ, नत्र भने म बुद्ध हुँ भन्दैमा कहाँ मान्न सकिन्छ र? अब जे ब्राह्मण कुलका हुन् अलिकति अभिमान पनि हुन्छ नि, हुन्छ कि हुन्न? अलिकति भए पनि पढालेखा भएका हुन्छन्, शास्त्रहरू पढेका हुँदाखेरि अलिकति मनमा पनि के हुन्छ, अभिमान पनि हुन्छ। म पनि कहाँ कम्तीको छु र भन्ने हुन्छ नि त आफैलाई देखिबाट। र अनि ती सुभद्रालाई खोजी त गरे तिनले, दुई चार कुरा गरेर मेरो प्रश्नको उत्तर कतिको दिन सक्छन्, साँच्चै अरहन्त हुन् भने जस्तै प्रश्न पनि उत्तर दिन्छन्, अरहन्त होइनन्, बुझेका होइनन्, बुद्ध होइनन् भने प्रश्न गर्ने बित्तिकै उनी उत्तर दिन नसक्ने भएर बस्छन्। प्रश्न गरियो भने एकातिर प्रश्न छ, उत्तर सही प्रकारको नआइकन गल्ती पनि आउन सक्छ, कोही उत्तर दिन नसकिकन चुपचाप लाग्ने पनि हुन्छन्। अनि उनले त्यसरी खोजी गरे, बहुत खोजी गरे। अनि सुरुमा खोजी गर्दाखेरि कहाँ गएर सोध्थे धेरै जसो भन्दाखेरि आफू जस्तै अब कुन कुलबाट आएका हुन् त्यही अनुसारले खोज्थे। आफू पनि ब्राह्मण, अनि ब्राह्मणलाई नै अलिकति प्रतिष्ठित सम्झिन्थे, अरूलाई चाहिँ अलि सानै देख्थे, अरूलाई चाहिँ के हो सानै देख्थे अरू जातिलाई चाहिँ। अनि अलि ब्राह्मण कुलमै भएका व्यक्तिहरू यसो अलिकति प्रख्यात व्यक्ति कहाँ छन् खोज्दै जान्थे। खोज्न त खोज्ने हुन्, फेरि खोज्ने पनि हुन्, अभिमान पनि छ। अनि गएर दुई चार चर्चा पनि गर्ने हुन्, सोधेको प्रश्न पनि गरिदिने हुन्। अब उनको त्यो प्रश्नहरू आउँछ, उताबाट उत्तरहरू अब सुन्छन्, विचार गर्छन्, विवेक गर्छन्। कोही चाहिँ अब उत्तर दिन नसक्नेले अब सिधै नै भन्छन्, म पनि खोजीमा छु। कोही चाहिँ अब मैले जानेको छु, बुझेको छु भनेर बस्ने पनि छन् त, थुप्रो छन्। अनि त्यस्ता व्यक्तिले चाहिँ एकछिन प्रश्नोत्तर गर्दा गर्दै आखिर केही सिप लागेन भने टार्ने उपाय एउटा चाहिँ राखेका हुन्थे। के राख्थे भन्दा भगवानको लीला। कसो अरे? त्यो केही सिप नलागेर टार्ने सजिलो आफू जोगिने उपाय हो नि त। भगवानको लीला अब हामीले कहाँ जानेर जानिसक्नु छ र भन्दै अब सकियो नि त। भनेपछि मलाई अब प्रश्न नगर्नु भन्ने अर्थ होइन त। भरे त्यो टार्ने उपाय तमहरूले चाहिँ नलिनु होला। त्यतिखेरका ब्राह्मणहरूले बुझ्नुभयो नि, टार्नको लागि अब यो भगवानको लीला कहाँ हामीले जान्न सकिन्छ र? अब कस्ता कस्ता विद्वानले त सक्दैनन्, हामीले कहाँ सकिन्छ र? यो त अब भगवानको लीला, भगवानको बारेमा सोच्न सक्ने हामी कहाँ कहाँ के हौँ र भन्दै अनि चुपचाप लाग्न परेन त? पर्यो। आफूले पनि पहिला पहिला नजान्दाखेरि टार्ने बाटो त भेटाइएको थियो। के हो? कसको लीला? र ती सुभद्र अब ती पनि विद्वान हुन् नि, साधारण व्यक्ति चाहिँ होइन नि तिनी, विद्वान त विद्वान हुन्, तर जति नै विद्वान भए तापनि सही गुरु नभेटुन्जेल उनको जुन भित्र भएको खुबी लुकिरहेको हुन्छ। भन्नुभयो नि, विद्वान त एकछिन त पुरा छ, ज्ञान तेज छ, तर सही गुरु नपाउँदाखेरि तेजिलो भएको ज्ञान पनि लुकिरहेको हुन्छ। लुकिरहेको ज्ञानमा अन्तिम सही गुरु पाएनन् भने अनि त्यत्तिकै त्यो ज्ञान कामै लाग्दैन, काम नलाग्ने भएर जान्छ। अनि एकजना विद्वान छन् मूर्खको बीचमा भइदियो भने त्यो पनि काम लाग्दैनन्, कहाँ काम गर्ने तिनले? अब सबै मूर्ख मूर्ख छन्, आफू आफ्नो बोली बिक्दैन, अनि बोल्ने हुन चुपचाप लागेर हो हजुर भन्दै बस्नुपर्छ कि पर्दैन? पर्छ। कोही विद्वान सही गुरु नपाउँदाखेरि विद्वान व्यक्ति पनि हराइरहेका हुन्छन्। टाढा नसोचौँ, सबैले जानेका सारीपुत्र। सारीपुत्र भन्ने बित्तिकै भगवान बुद्ध बाहेक सारीपुत्र कहाँबाट ज्ञानमा सामना गर्ने कोही पनि छैनन्। त्यति तेजिलो ज्ञान भएका सारीपुत्र प्रज्ञामा यता गरौँ। विद्वान त हुनुहुन्छ, गुरु भए सञ्जय, जुन उहाँको अयेछे उहाँले निकाल्न सक्नुभयो, गुरु त सही मिलेका छैनन्। मनमा चित्त त बुझ्दैन, यो मार्ग पनि होइन, यो मार्ग पनि सही त होइन, मनमा त छ नि, तर टेक्नु न समाउनु छैन, आफूले अर्को मार्ग जानिएकै छैन, सत्य जानिएकै छैन। नजान्दाखेरि अब आफ्ना गुरुले जे सिकाए नजानुजेल त्यही भए पनि गुजरा त चलाउनै परेको हुन्छ, तर भित्र मनले चाहिँ मानेको चाहिँ छैन, यो मार्ग त होइन मुक्तिको मार्ग, मुक्ति सम्बन्धको कुरा छैन यसमा, साँच्चै नै मुक्ति हुने मार्ग यो होइन, अरे अरेको भरको मार्गले हुँदैन। भित्रबाट त चित्त बुझ्दैन, चित्त बुद्ध पनि पाइँदैन। किन नपाइएको हो? सही गुरु नभेट्दाखेरि। सही गुरु नभेट्दाखेरि आफूलाई चित्त बुद्ध छैन। सही गुरु भेटिसक्ने बित्तिकै धेरै पनि परेन, अलिकति बाटो खोलिदिने बित्तिकै उहाँको ज्ञान सबै खुलेर आयो। बाटो अलिकति खोलिदिने बित्तिकै उहाँको ज्ञान खुलेर आयो। ये धम्म हेतु पभावते समेतु तथागत आह, त्यति मात्रै, त्यति मात्रै अश्वजितले भनिदिँदाखेरि उहाँको ज्ञान छङ्ग खुलेर आयो। त्यसो त अलिकति ज्ञानको मार्गतिर डोराइदिने गुरु चाहिन्छ कि चाहिन्न? चाहिन्छ। नभएदेखि भित्रको खुबी भित्रै लुकिरहेको हुन्छ। यदि मरेर गइयो भने भित्र जुन खुबी भएको काम लाग्यो त लागेन। यता अब आफ्नो कर्म अनुसारले फेरि कहाँ पुग्ने हो के हुने हो टुङ्गै छैन। जस्तै मगोको रत्न अति राम्रो छ, भित्र कतै घाउ खोट छैन, अनि त्यसैमाथि घाउ पनि छैन, त्यो मणिभित्र कुनै फिजहरू या अम्यौ केही पनि छैन, सफाइ छ, तर बाहिर झो औटे भएको छ, बोक्रो लागेको छ। के भएको छ? बाहिर ल्याउला जस्तो टप्पै झो औटे भएको छ, वन भइदियो त्यसले सबै बाहिरबाट वन भइदियो। र तमहरूको भनाइ कोही कोही कसै कसैको भनाइ एउटा सुन्थेँ मैले, ठोइने गर्ने च्याउ भन्थे, ठोइन च्याउ भन्थे छ नि त्यो बाहिरबाट ठप्पै बोक्रो लागेको छ, अब भित्रको चमक निस्किन सक्दैन, बाहिरकाले छेक्यो सबै, ठडाएर हेर्दा पनि हुन्न, टर्चबत्ती लगाएर हेर्दा पनि हुँदैन, छेड्न सकेन। अब यत्तिकै बाहिरबाट यत्तिकै हेर्दाखेरि त त्यसको किम्मत केही देखिन्छ त? भित्र जुन किम्मत त छ, तर हेर्दाखेरि छैन किम्मत। यत्तिकै ठडाएर हेर्दा पनि देखिन्न, या यता बत्ती लगाएर हेर्दा पनि देखिन्न, यता माम्बुलु लगाएर हेर्दा पनि देखिँदैन। किन? बोक्रो बाक्लो बोक्रो लागिरहेको छ। अब त्यसलाई अलिकति त्यो बोक्रोलाई अलिअलि काटेर उक्काएर सट्टै घोटेर बाहिरको त्यो बोक्रो लागेको सबै हटाइदिने बित्तिकै भित्रको कस्तो आयो? अति किम्मतिलो आयो कि आएन? अति किम्मतिलो ज्ञान त सारीपुत्रमा थियो, तर के गर्नु, मिथ्या दृष्टिको बोक्रो लागिरहेको छ। के को बोक्रो? खोजी त गर्नुभएको छ, हेर्नुहोस् है, तर खोजी गर्नुभएको छ, गुरु पनि मिथ्या दृष्टि नै परिदिन्छन्।
अनि त्यो मिथ्या दृष्टि गुरुले अब मिथ्या दृष्टिकै मार्ग त बताउने हुन्। गुरु यसमा मुक्तिको मार्ग त छैन, साँच्चै मुक्तिको मार्ग यसलाई साँच्चै आचरण गरेर मुक्ति हुने खाले होइन। यो मुक्तिको मार्ग चाहिँ मलाई चाहिँ मैले जानेको यही नै हो। अर्का गुरुलाई, अनि अर्का गुरु पनि त्यस्तै, अनि अर्का गुरुलाई, अनि अब आखिरी मैले जान्दछु भनेर बस्ने गुरु पनि आखिरीमा त उपाय तर्किन पर्यो भने के भन्छन्? के भन्छन्? सबै लिने दिने उनी हुन्, हामीले कहाँ जानिन्छ र भनिदिने पनि हुन्छ नि त। तर सारीपुत्रलाई त्यो कुराले चित्त बुझ्दैन, बुझ्छ त? अब उनले नै बनाइदिने हो भने हामीले गर्ने त केही छैन, सबै थोक हात थापेर बसे भइहाल्थ्यो नि, होइन? सबै दिने पनि, लिने पनि, लाने पनि, ल्याउने पनि उनी नै हुन् भनेदेखि आफू रात दिन बसेर उनलाई नै हात थापेर बसे हुन्थ्यो नि। भोक लाग्यो भने पनि लौ मलाई भोक लाग्यो भनेर आँ गरेर बसौँ, हो कि होइन? कर्म र कर्मको फल हो भने पनि हराउँछ नि त। सारीपुत्रले त्यो कुरालाई मान्नुहुन्न। यो कुरा झन् मिथ्या मार्ग हो। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। राम्रो नराम्रो कर्म नभइकन उनले मात्रै गरिदिने हो नि होइन, उहाँलाई त त्यो थाहा छ होइन भन्ने, तर सही चाहिँ के हो त्यो चाहिँ थाहा छैन, सही चाहिँ थाहा छैन। सही गुरु नभेटुन्जेल त भित्र जुन सारीपुत्रमा भइएको ऐच्छी भन्ने काम लागेको छैन। लागेछ त? लागेको छैन। यदि त्यो जन्म गुरु भेटिनु भएको थिएन भने नोक्सान भयो कि भएन? भित्रको त्यो ऐच्छी भएर आउनुभएको थियो, पूर्वको संस्कार लिएर आउनुभएको थियो, तर सही गुरु नभेट्ने हो भने त काम लागेन। त्यही भएर आठ दूषित देशभित्रमा ती हेतुको पुग्गल भए तापनि शासन नभएको बेलामा जन्मिनु त्यो पनि दूषित देश हो अरे। ज्ञान तेजिलो भएर जन्मेको त छ तापनि, ज्ञान बहुतै राम्रो भए तापनि शासन नभएको बेलामा भइएको ज्ञान पनि त्यो पनि दूषित देशभित्रै छ, याप्चे सिप्पाभित्र। बुझ्नुभयो नि? किन भन्दा अब शासन नभएको बेलामा सही गुरु पाइन्छ त। अनि सुभद्रले चाहिँ कोलाहल त छ नि, बुद्ध कोलाहल खोजी त गरेका छन्, अनि खोजी गर्नेले अलिअलि त अरू हेरी त जानेका हुन्छन् नि, जानेका हुन्छन् कि हुन्नन्? अब यताउता किताबहरू पढिराख्ने, यताउता सोधखोज गरिराख्ने व्यक्तिले अरूभन्दा अलिअलि त अनुभव भएको हुन्छ, चाहे अब लौकिक होस् चाहे लोकोत्तर होस्, खोजी गर्नेले अलिअलि त जानेका हुन्छन् कि हुन्नन्? लोकोत्तर गुरुहरूसँगबाट सङ्गत पाएर लोकोत्तर गुरुबाट खोज्दै गयो भने अलिअलि त जानेका हुन्छन् लोकोत्तरको मार्ग पनि। यहाँ लोकोत्तरका गुरु होइन, लौकिकपट्टिका मात्रै हुन् भने लौकिकको अलिअलि त जानेका हुन्छन् खोजी गर्नेले। खोजी नै नगर्ने भन्दा खोजी गर्ने त अलिकति अगाडि हुन्छन्। अनि अलिअलि जानेका व्यक्तिमा जान्नेका साथसाथै मान पनि सँगसँगै आउँछ। यो अभिमानको नजिकको मित्र, ए ज्ञानको नजिकको मित्र चाहिँ अभिमान हो, अभिमानको नजिकको मित्र चाहिँ रिस हो। बुझ्नुभयो नि? रिस पनि ज्ञानको नजिकको मित्र हो, रिस पनि। किन जान्ने व्यक्तिमा अभिमान हुन्छ, अभिमान भएको व्यक्तिमा चित्त नबुझ्दा धेरै देखिरहेको हुन्छ। अनि यता पनि चित्त बुझ्दैन, उता पनि चित्त बुझ्दैन, यता पनि रिसाउँछ उता पनि रिसाउँछ। ज्ञान तेज भएको व्यक्तिमा रिस पनि कडा हुन्छ, रिस पनि कडा हुन्छ, अभिमान पनि हुन्छ। अनि ती सुभद्र अब ज्ञान त राम्रो छ तिनको, तर सही गुरु नभेट्दाखेरि ज्ञान राम्रो छ भने अभिमान पनि छ, अनि अलिअलि रिस पनि। खोजी त गर्छन्, तर त्यो समयमा भगवान बुद्ध पृथ्वीमा जन्म लिइसक्नु भएको छ, सिद्धार्थ कुमार भएर जन्म लिन सक्नु भएको छ। त्यतिखेर पञ्चवर्गीयहरूले कौडिन्यले भगवान हुनुहुन्छ भने पर्खेर बसेका छन्, तर सुभद्र मानेका छैनन्। सुभद्रले चाहिँ त्यहाँभन्दा अगाडिका भगवान जसले पनि अलिकति परम्परा पुरानैलाई अलिकति ठेन्चिरे गर्ने हुन्छ नि त, होइन? कस्तालाई यो पहिलादेखिको हो भन्ने हुन्छ नि त। अनि त्यतिखेर ती पुराना पुराना काश्यप थिए। को थियो? पुराना काश्यप। यिनी भगवान उत्पत्ति हुनभन्दा अगाडि 6 जनालाई भगवान भनेर मानेका थिए लोकमा, एउटै भारतभित्रै जम्बुद्वीपभित्र, अझ पर यो विश्वभरि पनि होइन।
फेरि अब हाम्रो यो नेपाल इन्डियामा भगवान धेरै उत्पत्ति हुने ठाउँ हो नि त त्यहाँ। अनि अब सही पनि उत्पत्ति होलान्, गल्ती पनि उत्पत्ति होलान्, त्यो त भनेर हुन्न नि होइन। तर धेरै मान्छन् कि मान्दैनन्? त्यतिखेर पुराण काश्यपलाई पनि भगवान भनेर मानेकै छन्। कसैले निगण्ठ नाटपुत्रलाई भगवान भन्दै मानेका छन्, कसैले बेलठ नाटपुत्रलाई भगवान भन्दै मानेका छन्, कसैले अजित केश कमललाई भगवान भनेर मानेका छन्, कसैले माखली गोसाललाई भगवान भन्दै पनि मानेका छन्। र कसैले अब निगण्ठ नाटपुत्र, अजित केश कमल, पुराण काश्यप, माखली गोसाल अनि सञ्जय बेलठ नाटपुत्र हो, यसरी भगवान भन्दै पहिले मान्यतरमा पुगेका 6 जना थिए। कतिजना थिए? 6 जना यिनलाई मानेका थिए। अब पुराण काश्यपलाई मान्नेले उनका सम्प्रदाय भिन्दै छन्, उनीहरूले हाम्रा भगवान त पुराण काश्यप, अनि तिनका परम्परा छोराछोरी हो र हाम्रो परम्परा धर्म हो त्यतापट्टिको। यता निगण्ठ नाटपुत्रका चेलाचेली भिन्दै छन्, अब यता मान्ने यताका भिन्दै छन्। अनि यी मध्येमा पनि उनले हाम्रा भगवान ठुला र उसले हाम्रा भगवान ठुला बनाउँछन् कि बनाउँदैनन्? अब भगवान धेरै भएपछि त को ठुला को साना त हुन्छ, हुन पर्यो, पर्यो कि परेन? एउटै देशमा दुईटा राजा त भएर भएन, हुन्छ त? हुँदैन। अनि भगवान पनि प्रशस्तै भएर पनि भएन नि त, भयो त? अनि प्रशस्तै हुन हुन्न भन्ने त धेरैलाई थाहा छ, थाहा भइ भइ पनि उसले हाम्रा ठुला भन्छ, उसले चाहिँ हाम्रा ठुला भन्छ। अनि आपसमा के हुन्छ? झगडा। उसले हाम्रा ठुला भन्छ, अर्को सम्प्रदायले हाम्रा भगवान ठुला, अर्को सम्प्रदायले हाम्रा भगवान ठुला। अनि ठुला र साना रोज्दा रोज्दै तलका जनतामा चाहिँ के भइरहेको हुन्छ? झगडा भइरहेको हुन्छ। धन्न हिजो आज त त्यो झगडा त्यो स्थिति छ त? छैन, ढुक्क छ। जसले जे विश्वास लाग्छ त्यही मान्न सक्छ। अहिले हाम्रो समाजले पनि अधर्ममा जसले जे विश्वास लाग्छ त्यही मान्न सक्छ, धर्म स्वतन्त्रता छ भनेर समाजबाट पनि अहिले घोषणा भइसक्यो। अहिले यतिखेर है पानी वन के वन भन्ने छ त? छैन। अहिले यतिखेर त ढुक्कको समय आयो कि आएन? आयो। र त्यतिखेर पनि तिनी समस्या त अब भइरहेथे। अब समस्या त अरूमा त होइन, एक आपुसमा बुझकारी नभइदिनाले हुने हो नि त। एक आपुसमा नाले मुह राख्ने नहुँदाखेरि हुने हो। उसले हाम्रा भगवान ठुला, उसले हाम्रा भगवान ठुला, आफ्ना सम्प्रदायका। अनि ती सुभद्र जुन खोजी गर्ने व्यक्ति छन्, अब सुभद्र अनि बुद्ध कोलाहल भएको बेलामा यता भगवान भनेको ठाउँमा गए तिनी, ती पनि विद्वान हुन् नि त। अनि गएर चर्चा गरे। अब सबैले भगवान भन्दै मानेका त छन्, हे भगवान अब जति सबै यो संसारका कर्ता हर्ता तपाईँ नै हुनुहुन्छ, के के तपाईँ अब जे जे भनेर प्रार्थना त गरे पनि उनले चाहिँ अरूको प्रार्थनालाई त्यति ध्यान दिएनन् कि असली भगवान हुन् कि होइनन्, साँच्चै भगवान हुन् र मान्छेले मानेका छन् कि या यत्तिकै स्वरस्वरैमा मानेका हुन्। ती सुभद्र विवेक ज्ञान त राम्रो थियो अनि साँच्चै पनि खोजी गर्ने व्यक्ति पनि हुन्। कौवाले कान लैदियो भन्दैमा कागका पछि लाग्ने व्यक्ति होइन। हाम्रो नेपालीको उखान पनि छ नि, कागले कान लग्यो भन्दैमा कागका पछि नलाग्नु, ए उनीहरूले यिनी भगवान भन्दैमा तिनका पछि पनि नलाग्नु, ए कहाँनिर परम कहाँ उत्पत्ति हुनुभयो भन्दैमा त्यो पछि पनि नलाग्नु, भन्नुभयो नि। ए कहाँ उत्पत्ति हुनुभयो अरे, लो कहाँ भगवानका आँसु चोए अरे, कहाँ चाहिँ रौँ उम्रे अरे। हेर्नुहोस् है, अब कहाँ चाहिँ कहिले चाहिँ नङ पलायो भन्न बेर छैन। लोकमा पनि किसिम किसिम छ नि त, कोलाहल छ कि छैन? र तर यी सुभद्र चाहिँ भन्दैमा पत्याउने व्यक्ति चाहिँ होइनन्। अनि गएर यसो चर्चा गरे, अब साँच्चै भगवानमा त क्लेश त निभेको हुन्छ, साँच्चै भगवानमा क्लेश हुन्छ त? त्यतिखेरको भनाइमा समनो ब्राह्मण हो भनेर दुई प्रकारको थियो, श्रमण ब्राह्मण भन्नुभयो नि। भगवानकै धर्मचक्र देशनामा पनि हेर्ने भने समणे नवा ब्राह्मणे नवा देवे नवा मारे नवा भन्नुहुन्छ नि त उहाँले। श्रमण ब्राह्मण, श्रमण भनेको भने क्षीणाश्रव, अरहन्तलाई भनेको। ब्राह्मण भनेको भने क्लेशबाट अलग भइएकालाई ब्राह्मण भनेको, बुझ्नुभयो नि? ब्राह्मण क्लेशबाट अलग भइएकालाई ब्राह्मण भनेको। र अनि पछिबाट ब्राह्मण अनि 5 अङ्गले पूर्ण भएका भनेर पनि राखेका छन्, पिटकमा धेरै ठाउँमा आउँछ। अनि पछिबाट ब्राह्मण ब्राह्मणको मुद्दा पनि चलिरहेको आउँछ नि त इतिहासमा झगडा। अनि ब्राह्मणलाई भाग लगाइदिएर जाति ब्राह्मण एक प्रकारको आचरण ब्राह्मण भनेर पनि छुट्याइदिएका थिए, बुझ्नुभयो नि? जाति ब्राह्मण अब ब्राह्मण कुलमै ठिकै छ, जन्मिँदै ब्राह्मण, कुलका ब्राह्मण तिनी चाहिँ आचरणमा जेसुकै भए तापनि माते पनि जे गरे पनि, तर जाति अनुसारले कुलका के भइदिए ब्राह्मण। ब्राह्मण त पहिला मात्ने थिएन नि, मात्ने त मात्नेलाई चाहिँ भन्ने थिएनन्। र अनि पछिबाट जाति ब्राह्मण झगडा गरिराख्नुभन्दा छुट्याइदिएका है, लौ तिम्रो केही ज्ञान नभए पनि आचरण नभए पनि ठिकै छ नि जाति ब्राह्मण। कोही आचरण गरेका आचरण ब्राह्मण। असली ब्राह्मण चाहिँ शील र प्रज्ञा यिनी दुईटालाई लिएको छ। असली ब्राह्मण पहिलाका यिनी स्वर्ण दण्ड ब्राह्मणहरूको चर्चामा पनि शील र प्रज्ञा नै आउँछ, आचरण ब्राह्मण। र हिजो आज त जैसे उपाध्याय यो चाहिँ पछिबाट भएको, फेरि यो चाहिँ भगवानको पालासम्म चाहिँ त्यहाँसम्म जैसे उपाध्यायसम्म भेटिने थिएन। र जाति ब्राह्मण चाहिँ थियो, आचरणको ब्राह्मण पनि थियो। आचरणको ब्राह्मणमा क्लेश निभाइसकेकालाई पनि ब्राह्मण भगवानले चाहिँ धर्मपदमा ब्राह्मण वर्ग भनेर भिन्दैछौँ। त्यहाँ धेरै ठाउँमा हेर्दाखेरि क्लेश निभाएकालाई के भनिन्छ? क्लेश निभाएकालाई ब्राह्मण। ब्राह्मणमा सम्पूर्ण क्लेश निभाएको हुनपर्छ, क्लेशदेखि अलग भएको हुन भएकालाई ब्राह्मण, त्यसरी पनि आउँछ। अनि अब उनी श्रमण ब्राह्मण खोज्दै गएका व्यक्ति ब्राह्मण हो भने क्लेश निभाएका हुन् भने भगवानमा अब क्लेश हुँदैन। क्लेश निभाएका व्यक्तिमा लोभ हुँदैन, क्लेश निभाएका व्यक्तिमा रिस हुँदैन, क्लेश निभाएका व्यक्तिमा मोह हुँदैन, क्लेश निभाएका व्यक्तिमा डाँड आरिस हुँदैन। अब क्लेशै छैन भने त यिनी केही पनि हुँदैन। क्लेश निभाएका व्यक्तिमा राग आदि हुँदैन। बिहा गर्ने, छोराछोरी जन्माउने क्लेश निभाएका व्यक्तिमा हुन्छ त? अनि अब उनले त्यो परीक्षा पनि गर्दै हिँड्ने हो नि त। त्यो सुभद्र मान्छे बाठा त बाठा हुन्, भनाइका मात्रै होइन, ज्ञानकै बाठा हुन् तिनी। बोल्दा बोल्दै झडाङ्गै रिसायो भन्ने बित्तिकै यिनी क्लेश छ, यस्ता भगवान होइनन्, भगवान रिसाउँदैनन्। बुझ्छन् कि बुझ्दैनन्? विद्वानले त्यसरी बुझ्छ नि त। मूर्खले त रिसाए पनि भगवान, नरिसाए पनि अब कतिपय त ए लो भगवान चाहिँ रिसाउनु भयो भनेर अनेक भन्छन् नि त मान्छेले। भगवान कहीँ रिसाउनुहुन्छ? भगवान रिसाउनु भयो भनेपछि त अब पुरा भाग्न पर्ने जस्तो नि त डराएर, कोही त्यस्तो पनि हुन्छ नि त। तर ती सुभद्र ब्राह्मण चाहिँ मान्छे ज्ञानका पनि बाठा हुन्। रिसाउने बित्तिकै यी भगवान होइनन्, यिनमा आश्रव छ ज्ञान छैन, यिनी ब्राह्मण होइनन्, भित्र क्लेशबाट अलग भइसकेका व्यक्ति होइनन्, हामी जस्तै नै पृथक जन्ने हुन्, त्यसरी लिने हुन् नि त तिनी। बुझ्नुभयो नि? अब हामी जस्तै नै हुन् भने यिनलाई के मान्नु? अनि त्यहाँबाट तिनलाई छोडे फेरि अर्कालाई, अनि अर्कालाई प्रश्न गरे, अनि उनको उत्तर अब सही प्रकारले दिन सक्दैनन्। अनि परीक्षा गर्ने त अब यिनमा क्लेश छ कि या छैन कि, परीक्षा गर्ने तरिका त धेरै प्रकारको छ नि होइन? अब यो व्यक्तिमा रिस छ कि छैन भनेर जान्न मन लाग्यो भने सजिलो छ कि अप्ठ्यारो छ? रिस छ कि छैन भनेर आफूलाई जान्न मन लाग्यो भने कति बेर लाग्छ होला? कति बेर लाग्छ? योगीहरूलाई रिस उठाउन पर्यो भने कति बेरमा रिस उठ्ने बनाउन सकिन्छ होला? 1 मिनट लाग्छ होला? त्यसमा क्लेश छ कि छैन भनेर जान्न त केही बेरै लाग्दैन नि त, उत्तिखेरै जान्न सकिने कुरा हो। यिनी सुभद्र पनि बहुत बाठा व्यक्ति। अनि अर्कासँग गए, यी पनि भनाइका भगवान रहेछन्, बुझे उनले। अनि फेरि अर्कासँग गए, 6 हो नि त पहिला भगवान बुद्धभन्दा अगाडिका। अनि त्यहाँबाट यी पनि भनाइका भगवान, ऊ अर्का पनि भनाइका भगवान, यिनी 6 नै गए, यिनी पनि हिँड्दा हिँड्दा भइरहनु पऱ्यो। अनि बुद्ध पनि त्यतिखेर अब उत्पत्ति हुनु भर्खर भर्खरै, हेर्नुहोस् है संसारमा भगवान बुद्ध। अनि यिनको मनमा के भयो भने, सुभद्रको मनमा धेरै फसिँदै आएको त अब ती भगवान भगवान भनेर लोक सबै अन्धा छन्, जसलाई पाए उसैलाई भगवान भन्दै बसेका छन्, कहाँ हुन्छन् त्यत्तिकै भगवान भने। साँच्चै भगवान उत्पत्ति हुँदाखेरि त गएन नभए नि। ल हेर्नुहोस् है, हुन त दिक्क पनि पऱ्यो नि त, अब यता भगवान भनेर धाएर जान पर्यो बिचरा कति दुःखले, अनि धाएर जान पर्यो हो कि होइन, अब पुरा ज्ञान लगाएर विवेक गरेर अब चर्चा गर्न पर्यो, सुन्न पर्यो, सोध्न पर्यो, अनि आखिर चर्चा गर्दाखेरि त होइन छन्। अनि फेरि अर्कातिर गए, अब एकजना एकजना होइनन् भने टुङ्गो लाउनु उनलाई पनि समय त लाग्छ नि। अनि सबैतिर जाँदा जाँदै हैरान परिरहेका व्यक्ति त्यही बेला भगवान बुद्ध हुँदाखेरि इह अब अर्का उत्पत्ति भयो फेरि। संसारमा भगवान पनि कति आउने रहेछन्, दिक्क परेका नि त, बुझ्नुभयो नि, हैरान परे तिनी। अब जति आउँछ हल्ला मात्रै, सत्य केही पनि आउँदैन। उसलाई मानो साँच्चैमा ती पनि भगवान होइनछन्। अन्तिम भगवानको लक्षणै छैन। अर्कालाई मानो तिनी पनि भगवान होइनछन्। त्यस्तै गरी संसारमा तपाईँ हामी अनमतको संसारदेखि जन्म जन्मान्तरदेखि कति फस्यौँ होला। सुभद्रा पो अलिकति ज्ञान तेज रहेछ र हुनु होइनन् छुट्याउन सके। हामीले पहिला पहिला कति जन्म अगाडिबाट छुट्याउन सकेको थियो होला। अनि यिनले छुट्याउन त सके, तर दिक्क परेको बेलामा भगवान बुद्ध पनि उत्पत्ति हुनुभयो भन्दाखेरि यी भगवान पनि कति उत्पत्ति हुँदा आइछन्, उनको दृष्टिमा यस्तै देखे नि त। एउटा जोगीलाई कान चिरेको देख्दा अर्का जोगीलाई पनि देख्यो, अनि पछिबाट त जुन जोगी पनि के अरे त्यस्तो देख्न पुग्छ नि त। अनि ती सुभद्रालाई दिक्क लागेको बेलामा अब भगवान बुद्ध उत्पत्ति हुनुभयो, धर्म देशना भइरहेछ, प्रचार भइरहेको छ, प्रख्याति भइरहेको छ, तर यिनलाई वास्तै छैन। लोक त्यस्तै हुन्, लोक त्यत्तिकै अन्धविश्वासमा अन्न धुन्न दगुरेका छन्, विवेक गर्ने ज्ञान छैन उनको सोचाइ नि त। उनको सोचाइ चाहिँ अब विवेक गर्ने ज्ञान लोकमा छैन भन्दाखेरि ममा मात्रै छ जस्तो खाले नि फेरि है, अभिमान अभिमान। एकपालि त गएर विचार गर्ने हो नि, यत्र 6 जनालाई त विचार गरिसक्यो भने अब गौतम बुद्धको पालामा गएर विचार गर्ने हो नि होइन। अनि त्यहाँ चाहिँ नजाने अरे, यिनी चाहिँ साना हुन्, गौतम बुद्ध त पछिका हुन्, पहिलेदेखिका त्यत्र बुढा भगवान्लाई त आफू गएर यसो मान्दाखेरि साँच्चै म भगवान् होइन छन्। त्यो बुढा भगवान्ले त मेरो प्रश्नको उत्तर दिन सक्दैनन् भने यी त भर्खरका कलिला छन्, मभन्दा साना छन्। ल हेर्नुहोस् है, कसको हो? कसको हो? सुभद्राको। अभिमान अभिमान डरलाग्दो हुन्छ कि हुन्न? मभन्दा साना छन् अरे उमेरमा। उनले चाहिँ अब ज्ञानले हेर्दैन नि त, केले हेर्छन्? उमेरले। अनि त्यहाँबाट सोधौँला पछि मौका पर्दाखेरि। अब सबैलाई सोधिसके, अब यिनी गौतम कुलबाट आएका बुद्ध भन्दैछन्, उनलाई सोध्न बाँकी रहेको छ। उनलाई सोधेपछि त्यहाँबाट पनि उत्तर आएन भने छैन, अब मेरो उत्तर कहीँबाट पनि आउँदैन। अनि त्यसो भन्दा भन्दै सोधौँला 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 भन्दा भन्दै भगवानको उमेर पनि 80 वर्ष पुग्यो। ल हेर्नुहोस् है, अब परिनिर्वाण हुने बेला भयो। परिनिर्वाण हुनभन्दा अलिकति अगाडिदेखि नै भगवान्ले थाहा दिनुहुन्छ, बुझ्नुभयो नि? किन भन्दा भगवान्ले शासन राख्न छ नि त, एक्कासी परिनिर्वाण भइदिएर हुँदैन। भगवानको उमेरले हेर्दाखेरि त्यतिखेर छुटकारा हुने भए पारमी भएका व्यक्तिहरू अझै मनुष्यलोकमा आउनेवाला थुप्रो छन्, त्यो देखिसक्नुभयो भगवान्ले। पछि अझै यो धर्म भेट्ने व्यक्ति, छुटकाराको मार्गमा आउने व्यक्ति धेरै छन् भनेर शासन राख्न छ। शासन राख्न परेकोले गर्दा 4 महिना अगाडिबाट नै भगवान्ले झप्को दिनुभयो परिनिर्वाणको आनन्दलाई झप्को दिनुभयो, अब म परिनिर्वाण हुन्छु भनेर। अनि त्यति अगाडिबाट झप्को दिएपछि अब 3-4 महिना त समय छ कि छैन? अब भगवान परिनिर्वाण नहुँदै भगवान स्वयं छँदै शासनको लागि के के जान्न पर्ने, बुझ्न पर्ने, गर्न पर्ने विषयहरू चाहिँ अब सबै मिलाउने समय मिल्यो कि मिलेन? मिलाउने समय मिल्यो। त्यति गर्दा पनि यता सुभद्रा ढुक्कै छन्, चुपचापै छन्। जब भगवान परिनिर्वाण हुनको लागि अब जानुभयो, जाँदै हुनुहुन्छ, अब समय धेरै छैन, भगवान अब पावा कुशीनगर जाँदै हुनुहुन्छ, कुशीनगर नपुग्दै यता पावा भन्ने ठाउँमा त्यहाँ पुगेपछि मल्ल राजाहरू भएको नजिकमा, अनि त्यो ठाउँमा चुन्दले दान गरिएको भोजनहरू लिएर त्यहाँबाट बिस्तारै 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 भगवान कुशीनगर जानुभयो। अनि जब कुशीनगर जानुभयो, अब परिनिर्वाण हुन नजिक हुँदै आयो, त्यो बेला बल्ल उनले ए गौतम बुद्ध पनि अब परिनिर्वाण हुन जानुभयो, कुशीनगर परिनिर्वाण हुनुहुन्छ अरे भन्दाखेरि ए झसङ्गै भए। मेरो प्रश्न रहेको थियो, अब सोध्न पर्ने पनि त्यो एकजना मात्रै बाँकी रहेका छन्, उनको देखाइ नि, त्यति सोधे भए ढुक्क हुन्थ्यो। सोधौँला सोधौँला भन्दा भन्दै लौ परिनिर्वाण हुने बेला भएछ, भरे फेरि सोधिनँ भने मलाई त्यहीँ धोका रहने भयो, भाक्कल जस्तो रहने भयो, त्यो धोका त राख्न हुन्न, ठिक हुँदैन, म गएर सोध्छु। अनि जान थाल्यो। उनी पनि अब बुढा भइसक्यो नि त, बुढा भइसके अनि स्या स्या गर्दै हो भने बुढा सुभद्रा जानु पर्यो कि परेन? अनि भगवान पनि परिनिर्वाण हुनुहुन्छ भन्दाखेरि परिषद अब कति आएका होलान् हेर्नुहोस् है, सङ्घ परिषद। अनि त्यहाँबाट मल्ल राजामा त्यो राजपरिवारहरू, अब त्यतिखेर राजा भन्दा एक राजा भने त्यहाँ त अब सानसाना राजाहरू थुप्रो थियो नि त त्यतिखेर। अनि राजपरिवार उता थाहा पाए जति सबै आउँछन्, अनि जनताहरू, अनि देव ब्रह्माहरू भगवानको परिनिर्वाणमा अब आउने। अनि जब मान्छेको भिडमा अब भगवान पनि आराम गर्ने बेलामा भइरहेको थियो भगवान। अनि त्यो समयमा आनन्दले चाहिँ अब दर्शन, अन्तिम दर्शन अब गर्न दिनुपर्छ भनेर अनि भगवानसँग आनन्दले ओबात लिएर एक ग्रुपलाई एक ग्रुपलाई ग्रुप छुट्याउँदै दर्शन गराउँदै, सङ्घहरूलाई एकछिन बाटो राखिदिनुहोस्, लौ यतिजना ग्रुप आउनुहोस् अनि दर्शन गर्नु, लौ जानुहोस् तपाईँहरू, फेरि यति एक अर्को ग्रुप आउनुहोस्। जस्तै अब यहाँ ठुल्ठुलो कार्यमा कठिन कार्य हुँदै इत्यादि अब जनता धेरै भएर खिलाइपिलाइ गर्न पर्दाखेरि लौ यतिजना आउनुहोस् भन्दै बोलाएर अनि तल खिलाइपिलाइ गरेर अनि तिनीलाई फेरि अर्का ग्रुप बोलाइन्छ कि बोलाइन्न? त्यस्तै गरी आनन्दले पनि दर्शनको लागि ग्रुपहरू, लौ दर्शन गर्नुभयो, लौ लौ भयो भयो, लौ तपाईँहरू जानुहोस्, फेरि अर्का ग्रुप आउनुहोस्, अनि सबैलाई दर्शन गराइसक्नुभयो है। अनि ती बुढा सुभद्रा पनि स्या स्या हुँदै आइपुगे। आनन्दले पनि सबैलाई दर्शन गराइसकेर अब बाटो बन्द गर्नुभयो। भगवानले पनि सुभद्रा आउँदै गरेको देखिराख्नु भएको छ, बाटो बन्द गर्नुभयो, अब कोही पनि आउन पाइँदैन आनन्दले। अनि त्यतिखेर सबैतिर ग्रुपै भएका छन्। अब भगवान परिनिर्वाण हुनुहुन्छ भन्दाखेरि खुसीमा त छैनन् नि कोही पनि, छन् त? अरहन्तहरूलाई पनि धर्म सम्वेक भएको छ, अनागाम अरहन्तहरूलाई पृथकजनहरू चिन्तामा छन्, ठुलो सास फेर्नेमा छन्, सबै झोक्राइरहेका छन्। अनि ती झोक्राए मध्येमा सबै अब ला अब भगवान नभएपछि हामी कहाँ जाने, के गर्ने, कसको दर्शन गर्ने इत्यादि अनेक प्रकारको आउँछ नि त मनमा, आउँछ कि आउँदैन? अनेक प्रकारका आउँछ नि त। कोही अब आँसु झारिरहेका हुन्छन्, त्यो भित्रमा उनी चाहिँ अब सुभद्रालाई त के अब भगवान परिनिर्वाण हुन र नहुन उनलाई मतलब छैन नि, सिर्फ मेरो धोका रहने भयो भनेर आएका हुन्थे नि। ए बाटो छोडिदियो न, म जान्छु एकछिन गौतमको दर्शन गर्न। अब भगवान भन्ने नचिन्दाखेरि बोली पनि त्यति मिठास कहाँ हुन्छ र, हुन्छ त? अनि त्यहाँबाट सबै झोक्राएका छन्। अब त्यो ध्यान कसले दिन्छ र सुभद्राको कुरामा? आफ्नो मौनमा आफ्नो मननमा छन् सबै। अनि त्यहाँबाट उनलाई होइन बाटो छोड्नुहोस् न, मलाई हतार भयो, भरे परिणिमा भइहाल्नु भयो अनि मेरो प्रश्न रहने भयो भन्दै हल्ला गर्दै, अब बुढाहरूको हल्ला सुन्नुभएको छ नि, अब अलि पछि आएर कराउन थाल्यो भने अलिक बोली टाठै हुन्छ होइन। आनन्दले सुन्नुभयो, आनन्द त भगवान्को नजिकै हुनुहुन्छ नि। ए अब कसैलाई पनि आउन मिल्दैन, त्यसलाई त्यतै रोक्नु आनन्दले। अनि भगवान्ले आनन्द किन रोक्छौ, आउन देऊ, ती सुभद्रालाई आउन देऊ भगवान्ले। अनि आनन्दले पनि सुभद्रालाई चाहिँ आउन मिल्छ, अरूले चाहिँ आउन मिल्दैन, अब मिलाउन पऱ्यो नि त त्यहाँ। अनि सुभद्रालाई मिल्छ भन्दाखेरि बाटो छोडिदियो अब आनन्दले भनेपछि। अनि आएर भगवान्लाई एक प्रश्न गर्न आएको, अब आएर बिरामी परिणिमा हुने बेलामा स्वास्थ्य कस्तो छ के छ उनलाई त्यो मतलब आएन, अब उनको त्यो धोका रहने भयो भन्ने मात्रै हो। किन उनी चाहिँ भगवान् खोज्दा खोज्दा हैरान परेका हुन् नि त, खोजी गरेका त हुन् कि होइनन्?
खोजी गरेका हुन्। उनको प्रश्नको उत्तर अब कसले दिन सक्छ? उनलाई त्यो चाहिएको हो नि। र खोज्ने तरिका जान्नुभयो त उहाँहरूले? सबै चुपचाप हुनुहुन्छ। अनि भगवानलाई आएर प्रश्न गर्छन्, ल ल तिमीले के सोध्ने इच्छा छ सोधिहालौँ। अनि प्रश्न पनि साधारण प्रश्न हो फेरि भगवानसँग आइपुग्दाखेरि चाहिँ अब जति सोध्ने पहिले सोधिसके कता कता। आकाशमा उड्नेका पाइलाका छापा हुन्छन् कि हुन्नन्? उनले आकाशमा उड्नेका पाइलाका छापा हुन्छन् कि हुन्नन्? अरे जस्तै अब मट्टीमा हिँड्ने व्यक्तिका पाइलाका छापा हुन्छन् कि हुन्नन्? पाइलाका छापा हुन्छ। आकाशमा हुन्छन्? आकाशमा उड्नेका पाइलाका छापा हुन्छन् कि हुन्नन्? अरे त्यस्तो प्रश्न आएर आकाशमा ठ्याम्मा हान्ने र हातका रेखा देखिन्छन् त्यहाँ? सोध्न पनि भगवान्लाई त्यो प्रश्न आएर सोध्छन्, हुन्छ नि त। अनि अहिले जो हजुरको शासनमा मैले सुन्छु, श्रोतापन्न भन्ने शब्द पनि सुन्छु, सकृतगामी भन्ने शब्द, अनागामी भन्ने, अरहन्त भन्ने, श्रमण ब्राह्मण भन्ने मैले सुन्छु हजुरको शासनमा, अरहन्त भन्ने शब्द सुन्छु। र हो यो अरहन्त भन्ने बाहिर अरू अरू धर्म अरू अरू मार्गमा छ कि छैन त्यो सोधे। अरू अरू मार्गमा अरहन्त क्लेश निभाउने व्यक्ति छन् कि छैनन् अरू अरू धर्ममा? अब धर्म त संसारमा धेरै प्रकारको छ नि होइन, अरू अरू धर्ममा छन् कि छैनन्? उनको भनाइ चाहिँ अब हजुरको उपदेशमा बाहेक अन्त अरहन्त हुने मार्ग छ कि छैन, उनले त्यसरी सोधेका। अब तपाईँ हाम्रो हिसाबले हो भने बुद्ध धर्ममा बाहेक अरूमा पनि अरहन्त हुने मार्ग, मुक्ति हुने मार्ग छ कि छैन भने जस्तो त्यसरी सोधेका। सोधेको अर्थ चाहिँ त्यो आयो। अनि एउटा हजुरको ज्ञानलाई कसैले आएर रोक्न सक्ने छ कि छैन? भगवानलाई। भगवानले आकाशमा उड्नेका पाइलाको छापा हुँदैन। श्रमण भन्ने कुरा जुन मार्गमा चार आर्य सत्य अष्टाङ्गिक मार्ग छैन ती मार्गमा श्रमण भन्ने हुँदैनन्, श्रोतापन्न पनि हुँदैनन्, सकृतगामी पनि हुँदैनन्, अनागामी पनि हुँदैनन्, अरहन्त पनि हुँदैनन्। बुझ्नुभयो नि? जुन मार्गमा चार आर्य सत्य अष्टाङ्गिक मार्ग छैन ती मार्गमा अरहन्त हुने छैनन्। भनेपछि नि अब त्यो चार आर्य सत्य अष्टाङ्गिक मार्ग भन्ने बुद्ध धर्म बाहेक अन्त छ त? अन्त कतै सुनिन्छ त? उनले त्यो आएर प्रश्न गरेका, भगवान्ले छैनन्। बुद्धको ज्ञानलाई, बुद्धको चित्तलाई कसैले पनि रोक्न सक्दैन, बुद्धको ज्ञानलाई बन्द गर्न कसैले पनि सक्दैन, बुद्धको चित्त हल्लाउन कसैले पनि सक्दैन। मोदगोल्यानको चित्त हल्लाउन सक्छन् नि, तर भगवानको सक्दैनन्। मोदगोल्यान शक्तिमा यता अग्र होइन त? शक्तिमा यता अग्र मोदगोल्यानलाई पनि मारदेवले हल्लाइदिएको छ। त्यो भवङ्ग चित्त भएको बेलामा सट्टै मौका पाउने रहेछ, गएर मुटु निचारिदिन्छ। जुन मुटुमा गएर उत्पत्ति हुने, हृदय वस्तुमा उत्पत्ति हुने मन हो नि, त्यसलाई हल्लाइदिएपछि त्यहाँको मन पनि अलिकति खलबलेन त? अरे यो को हो, किन यस्तो भयो हेर्दाखेरि त मारदेव कथेर आएर बसेको छ। अनि फकाएर निकाल्न पऱ्यो, ए मारदेव, अब मदगोल्यानले अरूलाई हत्या गर्ने के गर्ने गर्नुहुन्छ त? फकाएर मित्रीले नै निकाल्नुहुन्छ। मारदेव, मैले तिमीलाई पहिला पहिला पनि मैले सोच्दाखेरि तिमीलाई मैले कुनै नराम्रो गरेको सम्झिन्न मैले, अहिले पनि मैले केही पनि नराम्रो गरे जस्तो लाग्दैन, के को शत्रुताले आएर मलाई तिमीले दुःख दिन्छौ? तिमीसँग मेरो शत्रुता हुने केही पनि छैन, मलाई दुःख नदेऊ, छोडिदेऊ, निस्केर जाऊ। मैले पनि तिमीलाई कहिले पनि शत्रुता देखेको छैन। फकाएर निकाल्न पर्यो। अन्त ए चिन्नु भएछ मलाई भनेर अनि निस्केर जान्छु। तर भगवानको मनलाई कुनै मारदेवले पनि हल्लाउन सक्दैन, सक्छ त? अनि संस्कार धर्म कुनै नित्य छ कि छैन उनले सोधे। संस्कार धर्म कोही नित्य छ कि छैन? अब कसैले भन्छ नि त सच्चिदानन्द भन्ने पनि छन् कि छैनन्? सच्चिदानन्द भनेको जान्नुहुन्छ नि? सत भनेको तीन कालमै अटल भएर रहनेलाई सत भनेको, त्यसमा काल त्रयोपि तिष्ठति सत। अनि हो त्यही अनुसारले उनले कुनै नित्य छ कि छैन सोधे। अब कसैले नित्य छ भन्छ नि त, तर भगवानले संखार सत्सतो नत्थि, संस्कार नित्य केही पनि छैन।
आकाशट पदम नत्थि समण नत्थि बाहिरे, आकाशमा उड्नेका पाइलाका छाप हुँदैन। बाहिर भगवानको शासनदेखि बाहिर कुनै धर्ममा पनि समणो भन्ने अरहन्त हुने छैनन्। संखार सस्वतो नत्थि र संस्कार धर्म नित्य भन्ने छैन। अनि त्यतिखेर सुभद्राले विचार गरे, संस्कार धर्म साँच्चै अनित्य नै हुनुपर्छ, यहाँले भन्नुभएको सही हुनुपर्छ। अनि मैले पुराण काश्यप, मैखले गोशाला, बेलटा नाटपुत्र, निगण्ठ नाटपुत्र, अजित केश कमल आदि गरेकालाई मैले सोधे र यिनीलाई सोद्धाखेरि पनि मलाई यस्तरी चित्तबुद्ध आएन। यिनीहरूको मार्गमा साँच्चै अरहन्त हुने मार्ग छैन, नास्तिक मार्ग छ। यता के मार्ग छ अरे? कसैको शाश्वत मार्ग छ, नित्य मार्ग छ कसैको। कस्तो खाले भन्दा संसारको नियम पहिलेदेखि नै सबै तोकेर आइसकेको छ। त्यसो हुँदा 84 लाख योनि सबैले भोग्नै पर्छ। त्यति नभोगिकन कोही पनि पार पाउँदैनन्। 84 लाख योनि भोगिसकेपछि अनि पार पाउँछन्। त्यहाँ नपुगुन्जेल चाहिँ कोही पनि मुक्ति हुन्नन् भनेर त्यो एउटा नियमलाई बताइदिएका हुन्छन् कसैले। तर उनलाई त्यो पनि चित्त बुझेन। अब 84 लाख योनि सबैले भोग्नै पर्छ, त्यहाँसम्म चाहिँ नभोगी हुँदै हुन्न, त्यहाँ पछि चाहिँ छुटकारा भइन्छ भनेदेखि अहिले ध्यान बसेर कम्मर दुखाउनु त बेकार भयो नि, भयो कि भएन? दान गरेर पैसा सक्न पनि किन भोग्ने पहिले सबै तोकेरै आएको छ, या निधारमा या तालुमा लेखेरै आएको छ भने अहिले गरेको फाल्टु भएन त। तर सुभद्रालाई चाहिँ त्यस्ता चित्त बुझ्ने थिएन, त्यस्ता कुरा चित्त बुझ्ने थिएन। त्यसो भएदेखि अहिलेको सबै बेकार त हुने उहाँ आचरण। ती ब्राह्मण विद्वान हुन् नि त, कस्ता हुन्? जे भन्यो त्यहीँ पत्याउने विद्वानले पत्याउँछन् त। कस्ताले चाहिँ पत्याउँछन्? विद्वान नभएका व्यक्तिले, विद्वानले चाहिँ पत्याउँछन्। अहिले योगीहरूलाई पनि अब जे भन्यो त्यही पत्याउनुहुन्छ र तपाईँहरूले पत्याउनुहुन्न नि। अहिले मैले यत्तिकै जे भन्यो त्यही पनि पत्याउनुहुन्छ र आफ्नो ज्ञानले विवेक गर्नुहुन्छ कि गर्नुहुन्न? विद्वानले आफ्नो ज्ञानले विवेक गरेर आफ्नो ज्ञानले यो सत्य हो भनेर निर्णय गरेपछि बल्ल लिन्छन्। विवेक नगरिकन कान लग्यो भन्दैमा काका पछि। अनि त्यतिखेर सुभद्राले भगवान हजुरको मार्ग मन पर्यो, म आचरण गर्छु, म प्रव्रज्या भएर आचरण गर्छु। चिवर लगाइदिनु, त्यही अन्तिममा पनि चिवर लगाइदिनुहुन्छ उनलाई। आचरण गर्दा गर्दै त्यहीँ अनागामी ज्ञान पाउँछन्। विद्वान त हुन् तर भित्र खुबी छ, तर सही गुरु भइदैनन्। सही गुरु नभएदेखि भित्रको खुबी पनि यत्तिकै हराइरहेको थियो। यदि भगवान परिनिर्वाण हुने बेलामा आइ नपुगेका थिए, यदि आइपुगेनन् र भगवान परिनिर्वाण हुनुभयो भने यिनको लागि नोक्सान भयो कि भएन? ज्ञान पाउँथे होला। भित्र ज्ञान पाउने खुबी जति नै भए तापनि सही गुरु भेटेका छैन भने त्यो पनि हराएर जान्छ। योगीहरू बुझ्नुभयो नि, हराएर जान्छ। त्यसकारणले भित्रको खुबी, मैले अघि मणिको उपमा दिएको थिएँ तपाईँहरूलाई। कुनै मणिमा झो औटे भएको भने बोक्रो लागेको चाहिँ, कुनैमा पातारो लागेको हुन्छ, माथि माथि ल्याउ लाए जस्तो हुन्छ, कुनैमा चाहिँ झो औटे भएर पनि भित्र सबै पहेँलो घुस्दिएको हुन्छ, गाइएमीमा हालेर निकाल्न पर्ने पनि हुन्छ नि त, कुनै छ कि छैन? यहाँ त मैले जान्नुहुन्छ, कुनै त्यसलाई किनेर उस्तो भएर एक रात गाइएमीमा हालेर निकाल्दाखेरि सबै त्यो भित्रको कचडा मचडा चुस्देर राम्रो भयो भनेको सुन्थेँ मैले चाहिँ गरेको छैन त्यो सुनेको कुरा भन्दै चाहिँ पनि पहिला त ठुलै व्यापारी होला भनेर नसम्झिनुहोस्, होइन त गाईमा हाल्ने के जान्दिनँ सुनेको। यहाँ तमुलाई त थाहा छ नि, त व्यापारीलाई थाहा छ कि छैन? माथि माथि बोक्रो यसो घोट्दाखेरि छङ्गै खुलेर आउँछ भने कोही चाहिँ गाईमा हालेर निकालेपछि बल्ल खुल्ने हुन्छ, कोही पोलेर बल्ल खुल्ने पनि हुन्छ, पोलेर बल्ल खुल्ने हुन्छ। त्यसो हुँदा अहिले तपाईँ हामीमा पनि खुबी त छ, तर बोक्रो लागेको कस्तो छ नि, बुझ्नुभयो नि? माथि माथि बोक्रो लागेको त एक शिविरमै निकै छाङछुङै भइहाल्नुहुन्छ। अलिकति भित्रका कचडा मचडा गाईमा हाल्ने खाले जस्तो पत्थरलाई चाहिँ 3-4 शिविर चाहिँ चढ्नुपर्छ।
बुझ्नुभयो नि? 3-4 शिविर चढेर भित्र त्यो ध्यानले धर्म श्रवणले भिजाउँदै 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 लानुपर्छ र अनि धेरै भिजाएर उकाउनुपर्छ बोक्रो। र कसैलाई चाहिँ पोल्न पर्ने स्थिति पनि आउँछ। कस्तो आउँछ? अहिले कोही पत्थर पोलेर खुल्ने हुन्छ होइन त? पोलेर खुल्ने हुन्छ। हो त्यस्तालाई चाहिँ एकैचोटि 3-4 शिविर होइन, एकैचोटि 3 महिनाभरि रिपिट बस्नुपर्छ। बुझ्नुभयो नि? चौमासाभरि रिपिट एकना ध्यानमा बस्ने हो भने बल्ल निकै खुलेर आउने हुन्छ। एकजना एकजनाको ज्ञान मिल्छ त? मिल्दैन। र त्यस कारणले आफआफ्नो ज्ञान आफू आफूलाई थाहा हुन्छ। 10 दिन बस्दाखेरि बुझाइ कस्तो भयो, कतिको बुझ्न सक्यो, भित्र छाप कतिको बस्यो, समाधि प्रज्ञा कतिको भयो, छानबिसान गर्ने विवेक ज्ञान कतिको तेज भएर आयो, थाहा हुन्छ कि हुन्न? थाहा हुन्छ। त्यस कारणले आफू आफूलाई बुझ्नु होला, म चाहिँ माथि माथि बोक्रो लागेको हो कि अलिकति पोल्न पर्ने खाले हो भन्ने कुरा। अनि त्यही अनुसारले भित्रको आफ्नो ऐच्छिलाई त खुलाउन पर्यो कि परेन? भित्रको आफ्नो ऐच्छी नखुलुन्जेल चाहिँ छोड्न हुँदैन। बुझ्नुभयो नि? नभएदेखि छोडिदिँदा छोडिदिँदै बिचरा सुभद्रा धन्न अन्तिममा भए पनि भेटे भगवान्लाई र यिनले ज्ञान पाए। तर त्यतिखेर हामीले अन्तिममा पनि भेट्न सक्यो हामीले। अहिले 2550 वर्ष पनि नाघिसक्यो। हेर्नुहोस् है, नाघिसकेपछि बल्ल ए यो मार्ग विपश्यना अरे भन्नेमा चाहिँ आइयो है। अन्तिमबाट पनि हामी पुच्छरैमा छौँ नि। तर अब यो हाम्रो उमेरले पनि आधी उधी कटेर गइसक्यो उमेर पनि। यो अवस्थामा चाहिँ हामी अलिकति कोसिस जोड गर्नुपर्छ। यतिखेर चाहिँ एन्टाइ आँटाइ कोसिस गरेर अब यो अन्तिम भेट्न पाइयो भने चाहिँ हामीलाई अझै एकचोटि चाहिँ भाग्योदय छ। यो मौका पनि उम्क्यो भने त सधैँको बाटो छँदैछ। कता हो सधैँको बाटो? कता हो? चारो पायो। र कसरी चाहिँ भेट्ने हो भन्ने कुरा चाहिँ अब जस्तै आज मैले अलिकति इतिहासको रूपबाट भने, परिचयको अलिअलि इतिहासको रूपबाट, र कसरी भेट्दाखेरि चाहिँ खुलेर आउँछ भन्ने कुरा त्यो पनि दिन प्रतिदिन भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। आज एक दिनभरिका दान गर्ने दानीदाता हुनुहुन्छ स्वर्गीय माता पिता र सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी देवी सपरिवार ब्याङ्ककदेखिबाट नै उहाँलाई आफ्ना स्वर्गीय पिताहरूलाई उहाँहरूको नाममा दान गरिदिन मन लागेर 7 दिनको छुट्टी मागेर दान गरेर जान्छु भनेर आएर आफै सहतीको आफ्नै हातले नै अहिले दान गर्दै हुनुहुन्छ। र सबैले दानीदातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। को दशाह मोगोक विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। अहिले ठिक्क देसानाको समय पनि भइरहेछ, पानी पर्ने समय पनि भइरहेछ। देसाना गर्न दिन्छ या दिन्न। र देसाना आरम्भ गर्नभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले यो शिविरमा विभिन्न प्रकारले दान गर्ने दानीदाताहरू हुनुहुन्छ। राजन अर्याल लेहुबाट अहिले शिविरको लागि 1000, कुलप्रसाद सापकोटा नाला बस्तीबाट शिविरको लागि 5000, कोमिया आउँ माखाई तफामेमबाट 5000, मिना सुवेदी सेवौँदाबाट शिविरको लागि 2000 र चिनी एक बिसा साथै साप्याबु नबु र नोजी नबु भनेर यसरी दान गर्नुभएको छ। र साथै मौरी पोखरेल लेउबाट नै 10,000, गङ्गा भाङ्काउबाट भोजनको लागि 14,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी ओमा कँवर चौफ्युबाट पानी बत्ती औषधिको लागि 4,000, चन्द्रलाल लीलावती भट्टराई लेउबाट फुलको लागि 500, किसन सुनाम कौन्दाबाट पानीको लागि 600, शिला सुवेदी औछान्दाबाट नुन 2 बिसा, जयलाल अधिकारी येबुबाट लफेछाउ 1 पोका, विष्णुमाया कंवर लेउबाट अदुवा 2 बिसा, मोतीराम पन्थ आउतायाबाट लोयातौ 10,000 र बत्तीको लागि 2,000, पानीको लागि 3,000। र साथै स्वर्गीय माता पिता सहित पितृहरूलाई उद्देश्य राखी कालु थापा मेन्द्राबाट औषधिको लागि 6,000, म्यनज्यको लागि 6,000, बत्तीको लागि 6,000, अक्षय कोषको लागि 6,000, पानीको लागि 6,000। बबी सुब्बा मेन्द्राबाट लोयातौ 2,000, सुमी पोखरेल सेबौँदाबाट शिविरको लागि नै 2,000, कुमार भन्तेजीबाट 2,750, धनीमाया परियाल लुठाबाट पानीको लागि 1,000, विष्णुमाया परियाल लुठाबाट फुल र बत्तीको लागि 5,000। मातापितालाई उद्देश्य राखी विष्णुमाया परियाल लुठाबाट पानीको लागि 3,000, देवी कार्की सेगुबाट पानीको लागि 3,000। र साथै सङ्घ गिलानाको लागि दान गर्नुभएको छ। पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी ओमा कंवर च्याउफ्युबाट 2,000, खुमानन्द गुरागाई सपरिवार सेगुबाट 1,000, मोतीराम पन्थ आउतयाबाट 5,000, धनीमाया परियाल लुठाबाट 5,000, विष्णुमाया परियाल लुठाबाट 2,000, माया देवी लासोबाट 5,000। दुवै पक्षका मातापितालाई उद्देश्य राखी पूर्णिमा गौतम च्याप्यङबाट 12,000। र साथै अहिले जो योगी सङ्घ आवासको म्यनज्यको लागि दान गर्नुभएको छ। स्वर्गीय मातापितालाई उद्देश्य राखी देवी पौड्याल ब्याङ्ककबाट 20,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी ओमा कंवर च्याउफ्युबाट 2,000, अमरबहादुर देवी निरौला टाउजी नामसामबाट 5,000, मैना तिम्सिना टाउजी नामसामबाट 20,000, देवी कणेल र विष्णुमाया खनाल टाउजी नामसामबाट 10,000। र सबै यस प्रकारले दान गर्ने दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 59 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक सयारोको उपनिषदलाई शिरोधार्य गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै आज दोस्रो दिनको देशना आरम्भ हुँदैछ। र योगीहरू हिजो पनि योगीहरूलाई देशनामा एउटा के कुरा पनि आएको छ भन्दा भित्र ज्ञान राम्रो छ, ज्ञान तेज छ, तर ज्ञान जति नै तेज भए तापनि सही गुरु भेटिएन भने तेजिलो भएको ज्ञान पनि हराएर जान्छ। तेजिलो भएको ज्ञान पनि सही गुरु भेटिएन भने सही लोकोत्तरसम्म कल्याण गर्न सकिन्छ त? लोकोत्तर त परे राख्दैम एउटा मामुली लौकिक कामको लागि पनि विद्या जति नै भए तापनि विद्या अनुसारले काम गर्ने ठाउँ पाइएन भने त्यो विद्या पनि काम लाग्छ त? लाग्दैन। र लोकोत्तर मार्गमा बुझ्न सक्ने क्षमता, बुझ्ने ज्ञान राम्रो छ तापनि बुझाउने गुरु पाइएन भने, बुझाउने गुरु नभएकोले गुरुको अभावले गर्दाखेरि पनि मिथ्या दृष्टिमै जीवन बिताउनुपर्छ।
योगीहरू दृष्टि हुने कारण मैले पहिला पहिला पनि भनिरहेको छु, कति प्रकारका छन् अरे? 8 प्रकारका। के के हुन् अरे? आवाज आउँछ कि आउँदैन भनेर यता पानी पनि पिएको। र दुम्मित्तो परतो घोषो भनेर, दुम्मित्रो परतो घोषो, यदि आफ्ना कल्याण मित्र भएनन्, आफूले सङ्गत गर्ने मित्र गल्ती मार्गमा फसिरहेकै मित्रको सङ्गत भएको छ भने पनि मिथ्या दृष्टि नै हुन्छ। यदि परतो घोषो अरूको देशना या सही देशना भइदैन र गल्ती प्रवचन, गल्ती व्याख्याहरू, गल्ती उपदेशहरू सुन्यो भने पनि के हुन्छ? मिथ्या दृष्टि हुन्छ। र अहिले सही सम्मादृष्टि हुनको लागि सम्मादृष्टि हुने कारणमा हेर्दाखेरि दुवै उता दुवै पचयो सावकानम सम्मादिष्ठिया भन्नुभएको छ। दुई हेतु, दुई कारण, दुई उपकार जुट्यो भने श्रावकहरूको लागि सम्मादिष्टि हुन्छ। सावकानम भनेको तपाईँ हाम्रो लागि। अब भगवानहरू या सारीपुत्र जस्ता पारमी भागी व्यक्तिहरू, एतत् अग्र व्यक्तिहरू, एतत् अग्र व्यक्तिहरू एतत् अग्र प्राप्तिको लागि त उहाँहरूको पारमी अनुसारको हुन्छ। भगवानमा 4 असंख्य 1 लाख कल्प पारमी हो भनेदेखि प्रत्येक बुद्धमा 2 असंख्य 1 लाख कल्प, अग्र श्रावकमा 1 असंख्य 1 लाख कल्प, महाश्रावकमा 1 लाख कल्प, साधारण श्रावकमा चाहिँ कति पारमी भनेर तोकिएको छैन। तर साधारण श्रावकको लागि दुवै हेतु दुवै पचया सावकानम सम्मादिष्ठिया, दुई हेतु दुई कारण जुट्यो भने श्रावकको लागि सम्मादिष्टि भयो। अब दुई हेतु दुई कारण भन्नाले एक सद्गुरुको सङ्गत हुनुपर्छ। सद्धम्म सवनो योनिस मनसी करो त। सद्गुरु भएन भने सत्य धर्म सुन्न पाइन्छ त? सत्य धर्म सुन्न पाउनु र सही मनसिकार हुनु, यिनी दुईटा चाहिँ जुट्न पर्छ। सत्य धर्म पनि सुन्न पाउन पर्यो, सही मनसिकार पनि हुन पर्यो। यिनी दुईटा चाहिँ जुट्यो भनेदेखि साधारण श्रावकको लागि सम्मादिष्टि भयो। योगीहरू सम्मादिष्टि भनेको बुझ्नुहुन्छ नि, आँखा देख्ने भयो भन्दा पनि हुन्छ। सम्मादिष्टि भयो भनेको अब यत्तिकै साधारण हिसाबले भन्ने भने आँखा देख्ने भयो। यदि सम्मादिष्टि भइरहेको छैन भने आँखा देख्ने भयो त? आँखा देख्ने भइएन। आँखा नदेख्नेलाई के भनिन्छ? अन्धो भनिन्छ। त्यही भएर पृथक जन्म पनि आँखा देख्ने पृथक जन पनि छन्, आँखा नदेख्ने पृथक जन पनि छन्। आँखा देख्ने पृथक जन पनि छन्, आँखा नदेख्ने पृथक जन पनि छन्। आँखा देख्ने पृथक जन जस्तै पालीमा कसरी आउँछ भन्दा दुवै पुथु जनावता देशिता दिच्च बन्धुना, दुवै दुई प्रकारका पुथुजन पृथक जन भनेर आदित्य बन्धुना सूर्यवंशी हुनुभएका बुद्धेन सम्मा सम्बुद्ध भगवानले देशिता देशना गर्नुभएको छ। यो ठाउँमा सूर्यवंशी अरे भगवानलाई शाक्यवंशी पनि भनिन्छ, सूर्यवंशी पनि भनिन्छ। अन्धो पुथुजनो एको कल्याणेको पुथुजनो, एको एक पुथुजनो अन्धो आँखा नदेख्ने पृथकजन, एको एक पुथुजनो चाहिँ कल्याण आँखा देख्ने भइएको पृथकजन। पृथकजन पनि दुई प्रकारका छन्, एक प्रकारका आँखा नदेख्ने पृथकजन र आँखा देख्ने पृथकजन। र जस्तै कि आँखा देख्ने हुनको लागि कारण कतिवटा चाहिँदो रहेछ? दुईटा। के के अरे? सत्य धर्म सुन्नु, सही मनसिकार हुनु। सत्य धर्म सुन्नु, सही मनसिकार हुनु। सत्य धर्म सुनेर सही मनसिकार भयो भने सही मनसिकार भएका व्यक्ति सम्मादिष्टि हुन्छन्। धर्म त सुने, अब सही मनसिकार भएनन् भने अब सुने सुने सोह्र दुना, अनि पछि त एकै त हो, कसो अरे? त्यस्ता व्यक्ति पनि छन् कि छैनन् होला? सुनो सुनो आखिरीमा त के हो, आफ्नो ज्ञानले भेटेन नि त। त्यसो त सुनेर मात्रै हुन्न, सद्धर्म सवनु, सत्य धर्म सुन्नु र अनि फेरि सही मनसिकार हुनु, यो निस मनसिकार हो अरे। यो निस मनसिकार हो, सही मनसिकार। सही मनसिकार भनेको बुझ्नुहुन्छ नि, नलौँदै माङ्गामु हुनपर्छ। सुनेको धर्मलाई सही प्रकारले नलौँदै नै गर्न पनि सक्नुपर्छ। यिनी दुईटा अङ्ग जुट्यो भने चाहिँ साधारण श्रावकको लागि, तपाईँ हामी जस्ता श्रावकको लागि चाहिँ सम्मादिष्टि हुन्छ। यदि यी दुईटा जुटेको छैन भने त सम्मादिष्टि छैन, मिथ्या दृष्टि। मिथ्या दृष्टि भएको व्यक्ति पृथक जन्म पनि कस्तो पृथक जन्म? सम्मादिष्टि भयो, पृथक जन नै भए तापनि त्यो अन्धो होइन, त्यसलाई कल्याण पुथुजन हो। के भनिन्छ? कल्याण पुथुजन हो। जस्तै अब लौकिकमै हेरौँ, एक व्यक्तिले जन्मै आँखा देख्दैन, जन्मै आँखा देख्दैन भनेदेखि यिनी रङहरू उसले जान्दछ? यो कालो कटोरो हो भनिदिउँ आँखा जन्मै नदेख्ने व्यक्तिलाई। जन्मै देखेर पछि नदेख्ने व्यक्तिले त कालो भन्ने त जानेका हुन्छन् नि, पछि नदेख्यो भने कालो भन्ने बित्तिकै यस्तै हो भन्ने जानेका हुन्छन्। जन्मै नदेख्ने व्यक्तिलाई कालो कटोरो भन्ने भने अब यस्तै हुन्छ भन्ने अनुमान लाग्छ होला? सेतो भन्नेलाई पनि अनुमान लाग्छ? अन्धो व्यक्तिले कुरो बुझ्न गाह्रो छ। अन्धो व्यक्तिले के हो? कुरो बुझ्न गाह्रो छ। हो, यो कुरो सही बुझ्नलाई सत्य धर्म सुन्नु, सही मनसिकार हुनुपर्छ, बल्ल सम्मादिष्टि हुन्छ र कुरो बुझिन्छ। यदि आँखा नदेख्ने व्यक्ति अलमल्ल भयो, घरकै छेउमै पनि अलमल्ल भयो, अब घर जाने पूर्व हो कि पश्चिम हो कि उत्तर हो कि दक्षिण हो, यदि बाटो बताइदिने कोही पनि नहुने भने अप्ठ्यारो भयो कि भएन? कता जाने जाने, के को अनुमानले जाने जाने? अनि बाटो देखाइदिने पनि यदि आँखा नदेख्ने नै पर्दै भने ती व्यक्तिले सही बाटो देखाउलान्? बाटो देखाउने पनि कस्ता भए? बाटो देखाउने पनि अन्धो नै भए भने अब अन्धोले बाटो देखाइदियो, तर उसले भन्छ कि म अन्धो हुँ चाहिँ भन्दैन। फेरि हेर्नुहोस् है, मैले चाहिँ आँखा देख्दिनँ भन्दैन, तर बाटो चाहिँ देखाइदियो, तर देखाउने पनि अन्धो भयो। अनि अन्धाले पत्याउन पर्यो कि परेन? मैले पनि देखेको त छैन, यता होला भने परे उसले सोच्थ्यो नि, ए यता हो भनेपछि त उसले सोच्छ त। अनि त्यहाँबाट उसले जता लगाइदियो त्यतै लाग्यो, कहाँ पुग्ने हो टुङ्गो छ हो, त्यसलाई विनिपातिक, जहीँ पनि पुग्न सक्छ। मृत्यु पश्चात अपाय पनि जान सक्छ, नरक पनि जान सक्छ, प्रेत पनि हुन सक्छ, पशु पनि हुन सक्छ, असुर पनि हुन सक्छ, जहीँ पनि गिर्न सक्छ। किन आफै पनि अन्धो अनि बाटो बताउने गुरु पनि अन्धा भयो, अन्धा गुरु भयो। स्वयं नदेखेकाले बाटो बताइदिँदाखेरि ऊ पनि अलमल भइरहेको हुन्छ। त्यस्ता अन्धा जिन्दागी तपाईँ हाम्रा कति बिते, कति बिते? यही चक्रमा हेरौँ न, अतीतमा हेर्ने भने अङ्ग कतिवटा अरे? अतीतमा अहिले यहाँ चक्रकै आडबाट हेर्दै जानुहोस्। अहिले अब जम्मै अङ्ग चाहिँ कति अङ्ग छन्? जम्मै अङ्ग 12 अङ्ग छन्। ए 12 अङ्ग मध्येमा अतीतमा अविद्या र संखार, यो चाहिँ अब अतीतको कारण विभाग, अतीतको यो पहिलाको कारण। र अतीतमा अविद्या भनेको चार आर्य सत्य नजानेको अविद्या, अविद्या भनेको नजानेको, अज्ञानलाई भनेको, ज्ञान नभइएकोलाई अविद्या, ज्ञान नभएकालाई। त्यसो भए ज्ञानका आँखा भए त, ज्ञान नहुँदाखेरि भित्री त आँखा देख्ने कि अन्धो?
अहिले अन्धो भन्दाखेरि तपाईँहरूले भित्री यो ज्ञानलाई चाहिँ बुझ्नु होला नि। धर्मचक्रमा भगवानले सही दुःख सत्यलाई जान्दाखेरि बल्ल चक्षुम उदपादि, बल्ल चक्षुम उदपादि ज्ञान खुलेर आए, आँखा खुलेर आए। सही धर्मलाई देख्दाखेरि बल्ल के भएर आए? आँखा खुलेर आए। सही धर्मलाई नदेख्दाखेरि त अविद्या, अन्धो। अनि अन्धो अविद्या पचया यहाँनिर संस्कार गरियो, संस्कार भनेको गरिएको, अविद्या पचया संखार। अब यहाँनिर कति प्रकारको काम गरिन्छ भन्दा तीन प्रकारको। निचोटमा हेर्ने भने यहाँ तीन प्रकारको मात्रै काम गरिन्छ, त्यहाँभन्दा धेरै गरिएन। पुण्य गरियो पुण्याभिसंखार, पाप गरियो अपुण्याभिसंखार, जप तप ध्यान तपस गरियो आनिन्जाभिसंखार। भन्दाखेरि यो ठाउँमा गरे जति हाम्रा सबै के भइदिए? अविद्याको आडबाट गरे जति सबै संस्कार भइदिए। अविद्या पचया। अनि गरेको दुःख पाउनलाई हो कि सुखको इच्छाले हो? सुख पाउने इच्छाले गरिन्छ, तर गरे जति के भइदिएछ? संस्कार। संखार पचया विज्ञान। के सत्य हो? हो यो संस्कारले फल दिएर यता विज्ञान नाम र सलायतन फस्छ वेदना भनेर यहाँ पञ्चखण्ड मिल्यो। हो यो संस्कारले फल दिएर यो पञ्चखण्ड मिल्यो भने यो पञ्चखण्ड के सत्य हो? तपाईँ हामीले गरिएका दुःख चाहिएर कि सुख चाहिएर? खोजेका सुख पाएका दुःख। अहिले पहिला पहिला पनि त हामीलाई सुख त खोजेका थियौँ नि, पहिला पहिला पनि त सुख चाहिएको थियो। सुख मिल्नको लागि अनेक प्रकारका तीर्थव्रतहरू पनि गरेको कि गरिएन? कसरी चाहिँ यो दुःखबाट पार पाइन्छ भन्यो, अनेक प्रकार भगवानलाई पनि पुकारियो, लौ न भगवान भनेर कति बिलान पनि गरियो। तर जति नै गरे तापनि अहिले यहाँ शरीर मिल्यो, यो शरीर के सत्य हो? दुःख सत्य हो। त्यसो भए पहिला हामीले सुख मिल्ने काम गरेका हौँ कि दुःख पाउने? तर त्यतिखेर दुःख पाउने काम गर्दैछु भन्ने थाहा थियो? नजानेको अविद्या। त्यही भएर मगोस्याहरूले म्याका लान स्याउटाने डुरे अरे अन्धो हिँडे जस्तो। आफू पनि अन्धो अनि आफूलाई सिकाउने गुरु पनि अन्धा, आफू पनि अन्धो गुरु पनि अन्धाले अन्धालाई डोराउँदाखेरि के सत्यमा पुगिन्छ? दुःख सत्यमा पुगिन्छ। र अलिकति विवेक ज्ञान राम्रा भएका व्यक्ति, विवेक ज्ञान अलिकति तेजिला भएका व्यक्ति, हिजोका सुभद्र जस्ता, उनी पनि खोजी त गरेका हुन्। पुराण काश्यपसँग पुगे, यता मखेले गोसाल भन्नेसँग पनि पुगे, जति जति सा नामी प्रख्याति विद्वान भनाउँदा पुगे सबैसँग। अनि सबैसँग पुगेर हार खाएको बेलामा बुद्ध पनि उत्पत्ति हुनुभयो। लौ फेरि अहिले शाक्य कुलबाट गौतम बुद्ध उत्पत्ति हुनुभयो। हल्ला आउँदाखेरि उमेर कति भयो? उमेर त 35 वर्ष। ए मभन्दा त कति हो कति कान्छा रहेछन्। ल हेर्नुहोस् है, मभन्दा त के हो? उहाँ जन्मिँदै जेठो हम लोकस्मिम भन्नुभएको थियो, तर त्यो कुरो बुझ्छन् त उनीहरूले? उनीहरूले देख्छन् यिनी साधारण 1 वर्ष 2 वर्षको उमेरलाई देख्छन्, ए सानै छन्, त्यत्र बुढा गुरुहरूले त नसकेको, यी त सानै छन्, के जान्लान् र, अलिकति उमेर पाक्न दिउँ। अरे ज्ञानलाई उमेरसँग केही मतलब छ? योगीहरूलाई अहिले नै विचार गरौँ। अहिले अब योगीहरू सानाबाट बढ्दै आएका हौँ नि, अहिले सबै नै सानाबाट चढ्दै आएका हौँ होइन त? सानामा हुने ज्ञान र अहिलेको ज्ञान कुन राम्रो छ? कुन राम्रो छ? अलिक उमेर भएपछि अहिले सुनो सुनो एकछिनमा भुलिन्छ कि भुलिन्न? सुने जतिलाई सबैलाई राम्रो प्रकारले मनन गर्न सकिन्छ त? मनन गर्न सकिँदैन। राम्रो प्रकारले मनन गर्न सकिन्न, बुझ्न पनि गाह्रो हुन्छ, बुझ्न पनि। अब त्यो बुझ्नको लागि धेरै समय दिनु पर्यो। अब जस्तै कि उमेर कलिला भएकालाई एउटा गाथा मुखाग्र गर्न दिउँ, उमेर छिप्पेकालाई मुखाग्र गर्न दिउँ, कसलाई छिटो आउँछ? उमेर कलिलालाई छिटो आउँछ, छिटो आउँछ।
अनि आएर पनि अडाउन सक्छन्। उमेर छिप्पेकाला हो भने चाहिँ अलि ढिलो धेरै कोसिस गर्नुपर्छ, दैनिक अभ्यास गर्नुपर्छ। पर्छ कि पर्दैन? दैनिक अभ्यास गर्नुपर्छ। र दैनिक अभ्यास गर्दाखेरि पनि त्यसलाई नछोडिकन अभ्यास गर्यो भने बल्ल रहन्छ, बल्ल के हुन्छ? तर यता सुभद्राको देखाइमा चाहिँ भगवानलाई सानै देखे। के देखे? त्यहाँ पनि खोजी गर्ने व्यक्ति त हुन् तिनी। अब खोजी गर्ने व्यक्ति, सोध्ने खोज्ने व्यक्तिले अब एक गुरुको आड दिन पर्यो भनेदेखि आफूलाई विश्वास लागेका गुरुसँग नै धेरै जसो गइन्छ। विश्वास लागेका गुरु अब तपाईँ हाम्रो विश्वास हो, अब सही भएर विश्वास पनि हुन सक्छ, गल्तीलाई गएर विश्वास पनि हुन सक्छ। अलिकति आफूलाई विश्वास कमजोर छ भने त्यता धाउनलाई अलिक कम्ती नै हुन्छ। अहिले सुभद्रालाई अलिकति सानै छन् भन्नेले उनले अलिकति अठिनतिरै गर्ने दृष्टिले देखेका मात्र हुन्, तर खोजी त
मलाई टौलीमा ध्यान बस्न आउनुभएको छ अरे यहीँ। उहाँ गएर ध्यान बसेर के बस कसो आयो त भन्दा त ध्यान बस्ने बसेको बसे धुमधुम त बसेको बसे त हो भन्नुभएको नि।
कोही कोही 16 दुने 8 भनेलाई उहाँले पनि समर्थन गरिदिनु भएको भन्नुभयो नि। सुन्यो सुन्यो, जति सुनेर पनि नबुझ्ने पनि हुन्छन् कि हुन्नन्? जति सुनेर पनि नबुझ्ने पनि हुन्छन्। तर ती सुभद्रा उमेर छिप्पे तापनि भित्रबाट त खोजी गर्ने भाव भएकोले गर्दाखेरि मैले जान्न पर्नेछ, मैले बुझ्न पर्नेछ, संसारबाट पार हुने मार्ग मैले जान्न पर्छ। आश गर्ने भने त सास मात्रै जान्छ, सफल केही पनि हुँदैन। आश गर्दा गर्दै के हुन्छ? हे भगवान, मलाई यो दुःखबाट पार लगाउनु, हजुर नै हुनुहुन्छ सबै मेरो लागि, पिता पनि तपाईँ नै, माता पनि तपाईँ नै, गुरु पनि तपाईँ नै, सर्वै तपाईँ नै हुनुहुन्छ भनेर त कति जन्मदेखि आइयो कि आइएन? तर पार लाग्यो त पार लागेन। र अहिले अब स्वयं आफै खोज्नुपर्छ भन्ने तिनलाई विश्वास त थियो, विश्वास भएकाले नै खोजी गरे। तर अन्तिममा गएर अब पारमी पनि तेज थियो ती व्यक्ति, पहिला पहिलाको पारमी पनि थियो, अनि त्यसले गर्दा भगवान अन्तिम परिनिर्वाण हुने बेलामा गएर भए पनि ज्ञान त पाए। भित्र उनको ज्ञान तेजिलो त थियो, तर सद्गुरुसँग सत्य धर्म सुनिसक्दाखेरि, सत्य धर्मलाई सही प्रकारले मनन गरिसक्दाखेरि सम्मादृष्टिमा आए। केमा आए? सम्मादृष्टिमा आउनलाई सत्य धर्म सुन्नुपर्छ, अनि सुनेको धर्मलाई पनि सही मनन पनि गर्न सक्नुपर्छ। यो निसो मनसिकार, सुने अनुसारले मनन गर्न पनि सक्नुपर्छ। यदि मनन गर्न सकिएन भने अघि उपासिकाले भने चाहिँ 10 दिन त बितायो, धुमधुम ती बस्यो आइस्यो हो। के बुझ्नुभयो त भन्दाखेरि सुनुन्जेल त हो कि जस्तो त थियो। अनि कसैले चाहिँ बुझ्न त बुझ्यो तर भन्न जान्दिनँ भनेर पहिले टारिदिइहाल्यो। भन्न जान्दिनँ भने चाहिँ मलाई नसोध्नु, मैले बुझ्न त बुझेँ तर मलाई नसोध्नु, भन्न जान्दिनँ। त्यस्ता पनि छन् कि छैनन्? र अहिले अब सम्मा दृष्टि नहुन्जेलसम्म तपाईँ हामी अन्धो परदेश हिँडे जस्तै नै हो। अन्धो कतै प्रदेश हिँड्यो भने कहाँ पुग्छ पुग्छ उसलाई थाहा हुन्न, म कहाँ आइपुगेँ थाहा हुन्न, कहाँ पुग्न उसलाई केही पनि थाहा हुन्न। अन्धकारमा हिँडेको हिँडेछ धुमधुम्ती। र अन्धकारमा हिँडेको हुँदा आफ्नो लक्ष्यमा पुग्न त सक्दैन, सक्छ त? र यिनी दुई प्रकारका पृथक जन्मा योगीहरू सर्वप्रथम तपाईँ हामी कल्याणमा त आउन पर्यो। कल्याण पृथकजन भनेको पृथकजन क्लेश त छ तापनि बाटो चाहिँ देखेको व्यक्ति हो। क्लेश त छ, क्लेश निभाएको त होइन, तापनि बाटो चाहिँ देख्यो। बाटो देखेपछि त अब ऊ अल्छी गरेन भने त निकै जान सक्छ कि सक्दैन? अब बाटो त देख्यो, अल्छी गर्छ, महाको अल्छी छ भने अब उठेरै हिँड्दैन, बाटो मात्रै देखेको छ भने पुग्छ? पुग्दैन। र बाटो देखेर जाँगर चलाएको छ भने त पुग्छ, बाटो देखेर अल्छी मात्रै गर्छ भने त पुग्दैन। त्यसो त बाटो देख्नलाई कल्याण पृथकजनले बाटो देखेको हुन्छ, किन सम्मादिष्टि भयो कल्याण पृथकजन भएपछि। र कल्याण पृथकजन हुनको लागि पनि के चाहिन्छ त भन्दा सुतो वा अर्य श्रावको, जुन व्यक्ति सुतो वा आर्य श्रावकको, आर्यहरूको श्रावक, आर्य धर्महरू धेरै सुन्न पाएको व्यक्ति हुनपर्छ। आर्य धर्महरू सुन्न पाएको व्यक्ति हुनपर्छ। आर्यको सङ्गत पाएको व्यक्ति हुनपर्छ। आर्य धर्ममा परिपुच्छो सोधखोज गरेको व्यक्ति पनि हुन पर्छ। नबुझेको सोध्न पनि पर्छ। कोही अब नबुझिकन बुझे झैँ गरेर नसोधिकन झैँ गरिराख्ने व्यक्ति हो भने बुझ्छन् त? बरु मैले त केही पनि बुझेको छैन भन्नेलाई त बुझाउन पनि सजिलो भयो नि। बुझे झैँ गरिदिएपछि त अब बुझाउने बाटो पनि भन्नुभयो। कोही कोही व्यक्ति त्यस्ता पनि छन् कि छैनन्? त्यस्ता पनि छन्। त्यसभित्र योगीहरू त हुनुहुन्छ त? त्यस्तालाई बुझाउनु बहुत दुःख हुन्छ नि। म्यामाको उखान नै छ एउटा, निदाएको व्यक्तिलाई उठाउन, निदाएको व्यक्तिलाई उठाउन र निदाए झैँ गरेको व्यक्तिलाई उठाउन कुन सजिलो? निदाए झैँ गरेको व्यक्तिलाई उठाउन र निदाएको व्यक्तिलाई उठाउन कुन सजिलो? निदाएको व्यक्तिलाई उठाउन सजिलो। निदाएको व्यक्तिलाई हल्लो भनेर यसो घचघचाउने बित्तिकै अँ के हो भनिहाल्छ। निदा झैँ गरेकालाई हल्लो गरेर उता फर्किदिन्छ, यता फर्किदिन्छ। झैँ गरेकालाई उठाउन गाह्रो हुन्छ। त्यसो हुँदाखेरि अहिले पनि।